नमस्ते नमस्ते। ल गुड इभिनिङ सबैलाई, welcome, स्वागतम। के छ खबर? सबैजना ठिकै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ल सबैजना विद्यार्थी साथीहरूलाई आजको बसन्त पञ्चमी सरस्वती पूजाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र सरस्वती माताको बास तपाईँको मस्तिष्कमा सधैँभरि रहोस् र यहाँहरूको सोचेको मनोकामनाहरू पुरा होस् भन्दै सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ सुरुमै। र पक्कै पनि सरस्वती पूजा राम्रैसँग मनाउनु भयो होला होइन? र अब यो दिन हाम्रो लागि अलिक विशेष दिन हुने गर्छ, विशेष गरी विद्यार्थीहरूको लागि एउटा महान चाड पनि हो यो। ल सबैको नाम निस्कियोस् भन्नुभएको छ, ओके। ल भिडियो चाहिँ अन गरिदिनुहोस् त, सबैजनाले भिडियो अन गरिदिनुहोस्। ओके, अब आजको के छ त सेड्युल? तपाईँले के जानकारी पाउनुभयो त आज हाम्रो के छ भनेर? मलाई अलिकति थोरै स्वास्थ्य समस्या भइरहेको छ बिहानदेखि है त। अलिकति यो मलाई अलि आजमा आजमा टाइपको नि हुन्छ क्या जाडोमा, त्यही भएर चाहिँ बिहानदेखि अलिकति रेस्पिरेटरी प्रब्लमहरू भइरहेको छ होइन। अनि कफ अलिकति चाहिँ सासको समस्याहरू भइरहेको हुनाले चाहिँ मैले रेगुलर क्लासलाई भन्दा पनि फिडब्याक क्लासलाई जोडेको, सेकेन्ड पेपरको थोरै फिडब्याक गरौँ न भनेर है। अस्ति बाँकी छ नि एउटा सेट गर्नुभएको छ सबैले, सेकेन्ड पेपरको सेट 5 तपाईँहरूलाई पिडिएफ प्रोभाइड गर्दाखेरि त्यहाँ क्वेसन पेपर पनि हालेर पठाएको छ। त्यो कुन हो भनेर म देखाउँछु है। हिजो राति चिसो अबेरसम्म बस्यो कि राति 1-2 बजेसम्म सुरेश सर र मसँगै बस्यौँ। यो अलिकति के के छ अब तपाईँहरूलाई अब यो जिके नोटलाई चाहिँ अब अन्तिम फाइनलाइज गरौँ भनेर बसिरहेको थियौँ, राति नै भयो है। र अझै पनि यो अलिकति केही कुराहरू थपथाप गरिरहेछौँ, त्यसैले अलिकति चिसोले समातेको के गर्यो होइन। थोरै श्वासको समस्याले गर्दाखेरि म धेरै लामो समय बोल्न नसक्ने अवस्था भइरहेको हुनाले चाहिँ यहाँहरूलाई थोरै छोटो समय नै आज क्लास गराउँछु होला है त। त्यसैले फिडब्याक क्लासलाई चाहिँ प्राथमिकता दिएको हो। फिडब्याक क्लास हाम्रो बाँकी छ एउटा सेटको, यो कुन सेट हो त हेरौँ है त। ल यो सेट हेर्नुहोस् त, हो नि, माघ 2 गते दिएको हो नि यो। 2082 माघ 2 गते तपाईँहरूको ग्रुपमा यो सेट आएको थियो। तपाईँहरूले सल्भ गरेर राख्नुहोस् है, हामी फिडब्याक पछि दिन्छौँ भनिएको थियो। र योभन्दा अगाडिको 4वटा सेटको चाहिँ सोलुसन पिडिएफ हामीले सबैलाई प्रोभाइड गरिसकेका छौँ, सबैलाई दिइसकेका छौँ। डेली टेस्ट आएन त आज भन्नुभएको छ। मैले भनिहालेँ, मलाई केही स्वास्थ्य समस्या भएको हुनाले मैले रेकर्डिङहरू पनि दिन सकिरहेको छैन। अलिकति व्यस्तता पनि त्यहीमाथि धेरै नै व्यस्तता बढेको छ। रेकर्डिङ कहीँ पनि जाँदैन, अवश्य पनि तपाईँले रेकर्डिङ पाउनुहुन्छ होइन। युट्युबको लिङ्कबाट दिएपछि रेकर्डिङ जति समयसम्म पनि हेर्न मिल्ने हुन्छ, त्यसैले रेकर्डिङमा तपाईँले चिन्ता लिन पर्दैन होइन। भोलि मोडल सेट हुन्छ होला सर भन्नुभएको रहेछ। त्यो भोलिको कुरालाई चाहिँ भोलि नै राखौँ। तपाईँले चाहिँ शनिबार चाहिँ हाम्रो नमुना प्रश्नपत्र हुन्छ, शनिबार इक्जाम हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ नि। योभन्दा अगाडि के भइसकेको छ भन्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई 4वटा सेटको सोलुसनहरू पनि प्रोभाइड गरेका छौँ। फिडब्याक क्लास नै भइसकेको छ नि, यो 4वटासम्म त भयो होइन, ल भइसक्यो। अब पाँचौँ सेट, यो फिफ्थ सेट तपाईँहरूले लेखेर राख्नु भएको छ कि छैन, लेख्नु भयो कि भएन? ल यो सेट 5 तपाईँलाई अस्ति हामीले इक्जाम तपाईँले लेख्नुहोस् है कपीमा भनेर भनेको थिएँ, लेख्नु भयो त? ल लेख्नेहरूलाई भिडियो अन गरेर टक्क अगाडि देखाउनुहोस् त, चेक गर्नु पऱ्यो नि त, होमवर्क चेक गर्नु पऱ्यो। ल लेख्नेहरूले सेट 5 को सोलुसन कहाँ छ, यसो कपी अगाडि खोलेर पाना पल्टाएर भिडियोमा क्यामेरा अगाडि देखाउनुहोस् त, सबैले एकैचोटि देखाउनुहोस् खै त। करुणाको अलिअलि देखियो, करुणा रोकायालाई धन्यवाद।
अरूको कसलाई लेख्नु भएको छ खै त? देखाउनुहोस्, देखाउनु। कसैको छैन खै? सम्झनाको पनि छैन रहेछ, बबिता, सुषमा, कसैको छैन। सबैको हेरौँ त कसको छ। यहाँ सम्झनाले अलिअलि देखाउँदै हुनुहुन्छ, ल तपाईँको धन्यवाद। निर्मला बोहराको पनि रहेछ, आरती ओडले पनि लेख्नु भएको छ। लेख्नु हुनेलाई धेरै धेरै मुरी मुरी धन्यवाद। शैलु खड्का हुनुहुन्छ, शैलु केटा मान्छेको नाम हो? ए कस्तो बहिनी बहिनी जस्तो नाम पनि रहेछ अहिले। अनि त्यसपछि चाहिँ अरू कसैको छैन त? अब नामै तोकेर देखाउनु भन्नु पर्यो। ल पस्मिना राईले होमवर्क देखाउनु त, भिडियो क्यामेरा ब्याक क्यामेरा गरेर कपीमा के लेख्नु भएको सोल्युसन देखाउनुहोस्। उहाँको अलि प्रब्लम रहेछ नेटको, चेक गर्छु म त, फेरि लेख्नुपर्छ है, फेरि बेइज्जत गरिदिन्छु नि क्लासमा त, बिल्ला गरिदिन्छु तपाईँहरूको। अब लेख्नुपर्छ नि त्यो त है। होमवर्क म लेखेँ त्यो के का लागि त, पठाउनु किन त? त्यसो भए एकैचोटि फिडब्याक दिएर पिडिएफ दिँदा भइहाल्यो नि, किन अगाडि नै क्वेसन दिएको त भन्दा तपाईँहरूले लेखेर राख्ने हो र फिडब्याक क्लास लिइसकेपछि मैले लेखेको कतिको मिलेछ भनेर त्यसको तपाईँले आफै एसेसमेन्ट गर्नुपर्छ है। पस्मिना सिस्टर होमवर्क देखाउनु त, ब्याक क्यामेरा गरेर तपाईँको कपीको आन्सर देखाउनु त, यहीँबाट लाइभ के के लेख्नु भएको छ खै देखाउनु त, देखाउनु देखाउनु, सबै पालो पालो हेर्ने, म त ऱ्यान्डमली हेर्छु। अब यो तपाईँको सेकेन्ड पेपरको इक्जामको सोल्युसन नलेख्नेहरूलाई त नि अब के भन्नु तपाईँहरूलाई म। ल देखाउनु देखाउनु, खै त देखाउनु भएको छैन, अड्क्यो फेरि उहाँको। अब कसले देखाउने, म पाउनु, म त जुम गरेर हेर्छु नि त यहाँबाट तपाईँहरूलाई। ए रोशनी होमवर्क देखाउनु त, रोशनी केसी छिट्टो ब्याक क्यामेरा गरेर, त्यसरी होइन, ब्याक क्यामेरा ब्याक क्यामेरा ब्याक गर्ने अनि देखाउनु न। त्यो कपी देखायो भने त के हो के हो नि, मैले क्वेसन पढ्नु पऱ्यो नि त, आन्सर हेर्नु पऱ्यो, यही सेटको हो कि होइन। यसो सरबाट बस्नको लागि चाहिँ कपी देखाएको हो कि यस्तो गरेर होइन, हेर्नु पऱ्यो। ल्यापटप हो भन्नुभएको छ, ल खत्तम भइहाल्यो। खै कहाँ छ ल्यापटप? ल्यापटपै हो त, ल्यापटप गाह्रो छ तपाईँलाई। चेतनाको देखिरहेको छ, खै चेतनाको अलिकति okay, pituitary gland set 5 solution, okay यो ग्ल्यान्डवाला क्वेसन छ यहाँ, छ रहेछ, ठिक छ। अर्को पल्टाउनु त अझै चेतना। यतापट्टि के लेख्नु भएको छ? सोलुसन फर्स्ट एड भनेको यो clinical feature of snake bite, talk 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 talk, okay. उतापट्टि continue, major sign and symptom of pregnancy, presumptive sign, okay good good. अझै पल्टाउनु त, कति पन्ना लेख्नुभयो? यति लेख्नु भएछ, पुरै त लेख्नु भएन नि। ल जे होस् लेख्नुभयो ठुलो कुरा हो, अलिअलि भए पनि गर्नुभएछ। ल चेतनालाई धेरै धेरै धन्यवाद, उहाँको राम्रो रहेछ लेखाइ पनि। तपाईँले मलाई त्यो फोटो खिचेर नि पिडिएफ बनाएर मेल गर्नु ल, तपाईँलाई म इमेल आइडी दिन्छु एउटा ग्रुपमा, हेर्नु त। यो इमेल आइडीमा चाहिँ तपाईँले के गर्नु भने newvisionitahari@gmail.com, एउटा इमेल आइडी अर्को छ कि अहिले पहिलाको छैन है, newvisionitahari@gmail.com। त्यहाँ मेसेज गरेको छु हेर्नु है, मेसेजमा देख्नुहुन्न भने म यहाँबाट फेरि एकचोटि लेखिदिन्छु यहाँ। राम्रो लेख्नु भएको छ, तपाईँलाई यसो पठाउन मन छ भने पठाउनु होला। पठाउनु भयो भने हामी केही स्याम्पल साथीहरूको ऱ्यान्डमली दुई चारवटा यसो हेर्न पनि मिल्छ। जसले कम, यसको लागि चाहिँ कम्तीमा तपाईँले है 8वटामा 5वटा सल्भ गरेको हुनु पर्यो है। फेरि एउटा क्वेसन सल्भ गरेर नपठाउनु होला, 5वटा, 8वटामा कम्तीमा 5वटा सल्भ गर्नुभएको छ भने पठाउनु होला। यसमा यो s@gmail.com यो इमेलमा पठाउनु होला है त। यो यहाँनिर न्यू भिजन इटहरी मात्र छैन, यहाँ एस पनि छ ल, यो ख्याल गर्नु होला नि। फेरि यो टिप्नु सबैले, यो क्लास लिइराखेकोहरूले मात्रै पठाउनु होला, न्यू भिजनको भन्दा बाहिरको विद्यार्थी हुनुहुन्छ भने चाहिँ नपठाउनु होला है, फेरि ब्लक गरिदिन्छु नि म त फेरि। ल भित्रकोले मात्रै पठाइदिनुहोस् ल, यसमा पठाउनु होला। यहाँ डट कम छुट्यो, .gmail.com।
अब स्क्रिनसट लिनु, अघि यहाँ डट थिएन, डट आयो, अथवा टिप्दा नि हुन्छ, स्क्रिनसट लिँदा पनि हुन्छ। यो चाहिँ यो इमेल आइडीमा मेल गरिदिनु होला। यो मेल गर्दाखेरि चाहिँ के गर्नु पर्यो भने not in image है, इमेजमा नपठाउने है, स्क्यान हुनु पर्यो, स्क्यान एन्ड पिडिएफ हुनु पर्यो, स्क्यान गरिएको हुनु पर्यो र पिडिएफ हुनु पर्यो, र क्रमबद्ध रूपमा सिरियली राखेको हुनु पर्यो, पिडिएफमा सिरियली राखेको हुनु पर्यो। बुझ्दै हुन्छ नि? पठाइदिनु भयो भने हामी केही साथीहरूको पालो पालो हेरिदिन्छौँ क्या, कस्तो लेख्नु भएको रहेछ, फिडब्याक पनि हुन्छ होइन। अबदेखि अर्को सेटदेखि, ल अर्को सेट भनेको सेट 6 देखि है, बुझ्नुभयो नि? नट ल इमेजमा नपठाउने, पिडिएफमा पठाउने, स्क्यान गर्ने, पिडिएफ बनाउने अनि सिरियली पठाउनु पर्यो। यसरी पठाउनु भयो भने हामी केही साथीहरूको हेरिदिन्छौँ। अब कसको हेर्नु पर्यो? देवराज पन्तजी होमवर्क देखाउनुहोस् त, ब्याक क्यामेरा गरेर, क्यामेरा ब्याक गरेर तपाईँले लेख्नु भएको सोल्युसन देखाउनु त। सेट 5 को सोल्युसन खै लेखेको छैन भने छैन लेख्नु कमेन्टमा, अर्कोलाई सोध्छु होइन। छैन, किन नलेख्नु भएको त? स्पष्टीकरण दिनु मलाई। अब तपाईँले यत्रो दिनसम्म सल्भ नगर्नुको कारण के हो त? ओके, पस्मिनालाई ठिक छ यसपालिको लागि। बाहिर चाहिँ भोलि पठाइदिउँला भन्नु, त्यस्तो कहाँ हुन्छ? बा तपाईँ घरभित्र हुनुहुन्छ, पठाउनु पर्दैन भोलि। अब अहिले हेर्ने हो क्या मैले, जसरी अघि चेतना मिसले देखाउनु भयो नि त्यसरी देखाउने हो है। बिजु गौतमको हेरौँ न, खै लेख्नु भएको छ? किन नलेख्नु भएको त? खै कामै गर्नुहुन्न, पढ्नु पऱ्यो नि। दिपाको हेरौँ, दिपा डागी, खै दिपा डागीको कुन होमवर्क अरे? सेट 5 को सोल्युसन भोलि त उयो हो, अर्को सेट आउँछ भोलि त, सेट 6 आउँछ, त्यसको गर्नु न। अब 5 को आजै हो लास्ट। अब 5, अब फेरि 5 को सल्भ गरेर नपठाउनु अब भोलि। अब तपाईँले सेट 6 पठाउँछु म भोलि पर्सितिर, सेट 6 सल्भ गरेर पठाउने हो क्या। हामी बिचबिचमा फिडब्याक गर्छौँ, होमवर्क चेक हुन्छ क्या। अझ जसले मेल गर्नुभएको छ मेलमा पनि हेरिदिन्छौँ, मेल नगर्नेहरूको यहाँ हेर्ने हो क्या। लाइभ ब्याक क्यामेरा अन गर्ने, टक्क देखाउनु पर्यो, जसको नाम भन्छु देखाउनु पर्यो। भिडियो अफ गर्नेहरूलाई म क्लासबाट हटाइदिउँ फटाफट कि के छ? सेकेन्ड पेपरको फिडब्याक क्लास चाहिन्छ कि चाहिँदैन तपाईँहरूलाई? चाहिन्छ भने भिडियो अन गरेर बस्नुहोस्, होइन भने म तपाईँलाई आउट गरिदिन्छु। अनि जानु उता रौतहटतिर, रमाइलो छ अरे होइन, एकजना दाजुले राम्रो गर्दै हुनुहुन्छ, सहयोग गर्नु यसो चुनावमा है। गुल्मीतिर जानु, वा सागर दाजुकोतिर, ढकालजीकोतिर होइन, रौतहट जानु, धमलाजी हुनुहुन्छ। अञ्जना नानी खै लेख्यौ हमाल? देखाउनु त होमवर्क ब्याक क्यामेराबाट के के लेख्नु भएछ त, देखाउनु न, देखाउनु, हेरौँ, चेक गर्नु पर्यो नि त। गोकर्ण विष्ट आउनु भएको छ। ए छैन सर भन्नु लाज लाग्दैन है, छैन सर भन्न। कति सजिलो छ नि। कति दिन भयो आज एक्जाम गराएको? डेट हेर्नु त, कति कतिको छ हेर्नु त डेट। माघको 2 गते, आज कति गते हो? 9 गते, 7 दिन भयो। 7 दिन अगाडि, 7 दिनसम्म पनि भ्याइएन, 7 दिनसम्म त पनि भ्याइएन है। त्यही दिन गर्नुपर्ने हो नि त, अथवा भोलिपल्ट। अनि तपाईँहरू अनि यो चाहियो त्यो चाहियो मात्रै भन्नुहुन्छ होइन। सम्झना चौलागाई क्लास नोट्स कसरी पाउने के पाउने बारेमा चाहिँ तपाईँले क्लासमा सोध्न मिलेन है। अब एडमिसन गरेको ठाउँमा बुझेर आउनु होला। अनि नपढ्ने तपाईँहरूलाई अनि हामीलाई नोट चाहियो, फलानु चाहियो, यो दिनु त्यो दिनु, रेकर्डिङ दिनु, फलानु दिनु भन्नुहुन्छ। खै त आफ्नो दुःख त तपाईँको दुःख त देखिहाल्यो नि प्रष्टै। प्र्याक्टिस र अभ्यास खै गरेको? ए तपाईँ लेख्नुहुन्न भने किन क्वेसन दिने र हामीले? म तपाईँलाई एकैचोटि 20वटा सेटको सेट र सोलुसन पठाइदिउँ, त्यसपछि सेकेन्ड पेपर त्यति हो, त्यसपछि हामी टपिक वाइज मात्रै जान्छौँ। नमुना प्रश्न सेकेन्ड पेपरको नगराउने, इक्जाममै फिडब्याकै नगराउने क्या। सेकेन्ड पेपरको नमुना परीक्षा र फिडब्याक बन्द, फर्स्ट पेपरको मात्रै शनिबार गराउने। अनि पछि फर्स्ट पेपरको इक्जाम भएपछि हामी टपिक वाइज फिडब्याक मात्रै गराउँछौँ, सरसर्ती रिभिजन सेकेन्ड पेपरको। तपाईँहरूले अभ्यास गर्नु, बिगारे पनि के भएर जति जाने त्यति लेख्नु, अनि सिकिन्छ फिडब्याक। आफूले अलिकति लेखेको भए हेर्नु त आज फिडब्याकमा सजिलो हुन्थ्यो नि त, कम्पेयर हुन्थ्यो नि। ए मैले यस्तो लेखेको थिएँ, लेख्नुपर्ने यस्तो रहेछ थाहा हुन्छ, कहाँनिर करेक्सन गर्नुपर्ने सिकिन्थ्यो होला। अनि तपाईँहरूकोबाट त अनि फिटिक्कै छैन नि त, दुःख परिश्रम भन्ने त छ त छैन नि। कुमारी म्याडम लेख्नुभयो केसी, ल देखाउनुहोस् त हजुरको, हेरौँ ब्याक क्यामेराबाट देखाउनुहोस् के लेख्नु भएको छ खै हेरौँ त, कतिवटा सल्भ गर्नुभयो हेरौँ त। आज त होमवर्कै चेक गरेर बस्नुपर्ने रहेछ मैले। खै कुमारीको? अनि तपाईँ पनि बिच बिचमा त कम मेसेन्जर ग्रुपमा त के के लेखिराख्नुहुन्छ, यो भएन त्यो भएन, अनि पढ्ने चाहिँ कति गरिएको छ? छैन रहेछ नि है, उता पनि छ जस्तो छ भनेर देखाइहाल्नुहुन्थ्यो। आरतीको हेरौँ त, ब्याक क्यामेराबाट देखाउनु तपाईँले सल्भ गर्नुभएको छ खै त। ल यो पहिलो कुरा त आरती, यो कपी भोलिबाट बन्द गर्नु ल। तपाईँकोतिर चाहिँ यो लाइन नभएको कपी किन्न पाउँछ कि पाउँदैन गाउँतिर? कि कहाँ बस्नुहुन्छ? खै अन गर्नु। लाइन भएको कपी चाहिँ छैन भने न्यु भिजनमा फोन गरेर सर मलाई 6वटा जति के अरे 12वटा जति एक दर्जन कपी पठाइदिनु भन्नु त। न्यु भिजनले अनलाइन डेलिभरी गरिदिनुहुन्छ तपाईँलाई। 500मा 6वटा कपी, 1000मा 12वटा कपी, 1000को 12वटा कपीहरू तपाईँलाई पठाइदिनुहुन्छ, सफिसियन्ट एक वर्ष पुग्छ 1000 रुपियाँ। छैन भने न्यु भिजनकै कपी छ, न्यु भिजन नै लेखेको बाहिर, कसैलाई चाहिन्छ भने लिन सक्नुहुन्छ, लोकसेवाको जस्तो। अब त्यो लाइन चाहिँ प्रयोग गर्न मिल्ने, लाइनवाला कपीमा लेखेको त हेर्दै हेरिएन अब है, पुरै बन्द। अर्कोचोटिदेखि लाइन नभएको कपीमा लेख्ने, ब्ल्याङ्क। सम्झनाको हेरौँ न, सम्झना भाइरल मान्छे, अब जीके सरले नाम लिइराख्नु हुँदो रहेछ। सम्झना त मेहनती छन्, सबै जीके जे सोद्धा नि आउँछ भन्दै हुनुहुन्थ्यो। What are the endocrine? Back camera छैन कि ल्यापटप हो? अलि माथि अर्को यो एनाटोमी भयो, उतापट्टि क्वेसन नम्बर अर्को के छ? डिफाइन कम्युनिटी डायग्नोसिस, ओके पल्टाउनु अझै कम्युनिटी डायग्नोसिसको यो के ल ल ठिक छ, ओके भयो, ल ठिक छ। ल यति भएपछि लेख्नु अलिकति गरिएछ भने हेर्नु, यस्तो मेहनती हुनुपर्छ हेर्नु है। म चाहिँ विशेष गरी अघि कसले देखाउनु भएको थियो एकदमै राम्रो लेख्नुहुने गुरुङ, एकजना सिस्टर गुरुङ सिस्टर अनि सम्झना आरतीहरू होइन, जे भए नि अलिकति लेख्नु भएछ। यति नै हो नि त। चेतना मिसको राम्रो छ ल, चेतना मिसको त राइटिङ पनि मन पऱ्यो है। अब एकचोटि पिडिएफ हेर्न पायो भने अर्कोचोटि कस्तो लेख्नुहुन्छ। सानो लामाको हेरौँ त, तपाईँ पुरानो विद्यार्थी, अब यो पटक नाम निकाल्नु भएन भने अर्कोचोटि त भर्ना पनि गर्दैनौँ तपाईँलाई हामी। के होइन पुरानो नयाँ नयाँ जस्तो पनि देख्छु। होमवर्क छ गरेको? के गर्नु छैन, कसैको छैन। सम्झना चलाएकै आज मात्रै आउनुभएको हो है, तपाईँलाई त के सोध्नु पर्यो, तपाईँले अर्कोचोटिदेखि गर्नुहुन्छ। दीक्षा खत्री छ होमवर्क छ नानी?
होमवर्क चेक हुन थाल्यो भनेर सबजना क्लास पढ्न थाल्यो क्या? भिडियो अन गरौँ त। दिप्सिका पुन मगर, बिमला चौलागाई अनि सिद्दिकी भाइ के हो फेरि पारा हो तिमीहरूको? शैलो खड्का के हो? पूजा सबै भिडियो अफ गर्ने। भिडियो अफ गर्नेको चाहिँ यो जानी जानी भिडियो अफ गर्नेको चाहिँ सरस्वतीको बास हुँदैन है घरमा, दिमागमा। के त क्यामेरै बिग्रेको हुनु पर्यो। सुशीला सोध्नुहुन्छ भनेर अगाडि नै गरेको छैन भनिदिइहाल्नु भयो, सकिहाल्यो। साधना खै साधनाको भिडियो किन अफ हो? सापकोटा अन गरौँ त। क्लासमै छैन नि क्या होइन? 99%ले चाहिँ गर्नुभएको छैन रहेछ, कामै गर्नुभएको छैन। अब एकपटक चान्स दिन्छु, एकपटक सेट 6मा हेर्छु। सेट 6मा पनि तपाईँहरूले सल्भ गर्नु भएन, अर्को हप्ताको फिडब्याकसम्म सल्भ गर्नु भएन भने त्यसपछि तपाईँलाई म एकैचोटि 20 देखि 30वटा सेटहरूको सोलुसन पिडिएफ एकमुष्ट पठाइदिन्छु। आफै एक्जाम लिने, आफ्नो आफै पढ्ने, no feedback no exam, PDF र सोलुसन मात्रै पठाइदिन्छु, पढ है भनेर। यो सेट 6मा चाहिँ सबैले गर्नुहोला। ल ठिकै छ, 5वटा सेट पुगिसक्यो, 5वटा सेटसम्म कसैले गरेको छैन। अब हामी आज यो प्रश्नको चाहिँ यो सेटको चाहिँ के गर्दैछौँ त, फिडब्याक क्लास सुरु गर्दैछौँ। यो प्रश्नहरूको आन्सर चाहिँ के के लेख्ने, कति लेख्ने भन्ने बारेमा चाहिँ छलफल गर्छौँ। यसको सोलुसन हेरौँ है त। र सेट 1 देखि 4 सम्मको चाहिँ क्वेसन र सोलुसन त दिइ पनि सकेको छ, 5 को अब सोलुसन तपाईँलाई पछि आउँछ। सेट कता छ सेकेन्ड पेपर? यता छ है। कतिवटा सेट छ यहाँ हेर्नु त, यहाँ 20वटा सेट छ नि। यो 20 सेटसम्म गराउने हो, 20, अब यो थपेर अझै 30 पुर्याउनु पर्छ। यो त फुल सेट हो, पछि फुल सेट छ यहाँ, Section A, section B, section C, section C को 4वटा सहित भएर फुल सेट। पछि पछि तपाईँलाई फुल सेट गराउने हो क्या यसरी, अनमीको फुल सेट, अयवको फुल सेट, यसरी गराउने हो पछि। अहिले तपाईँलाई अब पढेकै छैन केही, अब के गराउनु होइन, सेट पनि धेरै सेट पनि के गराउनु, यसको लागि पढ्नु पर्यो। तिमीहरूले पढ है, अलि दुःख गर भनेर पनि मैले दिनकै भन्नुपर्छ, दिनकै गाली गर्नुपर्छ। अलिअलि कहिलेकाहीँ त आफूले आफैलाई गाली गर न, आफैले आफैलाई सम्झाउ न। घरमा कोही छैन नि यसो ओइ पढ ओइ पढ भन्ने। कति सेटको पो हो? 5 को नि। ल ल ओके, ल 8 बजे ठ्याक्कै। अब हामी फटाफट आजको प्रश्न, यो शनिबार भन्दा पनि अघिल्लो हप्ताको प्रश्नहरूमाथि छलफल गर्दैछौँ। ल यो अब लेख्नु भएको छ भने अगाडिपट्टि आन्सर राख्नु होला, लेख्नु भएको छैन भने के गर्नु? लेख्नु भएको छ भने अगाडि आन्सर कपी राख्ने। अब यहाँ हामीले लेखेको कुराहरूसँग कम्पेयर गर्नुहोस्, के लेख्नु पर्ने रहेछ, के लेखिएछ होइन। लेख्नु भएको छैन भने के गर्ने? अब ट्वा परेर हेर्नु अब यहाँ है, छैन भने त ल।
ल क्वेसन हेर्नु त ध्यान दिएर, पहिला के लेख्नु पर्ने रहेछ त? क्वेसनले जति मागेको त्यति लेख्छौँ होइन हामी सेकेन्ड पेपरमा। जान्न त धेरै कुरा जानेको होला, कुनै क्वेसनको धेरै कुरा जानिएको हुन्छ, लेखौँ लेखौँ लाग्छ, तर सोधेको लेख्नु पर्यो। एक नम्बरले के भनेको छ? What are endocrine glands? Endocrine gland भनेको के हो? List the endocrine glands of human body भनेको छ। हाम्रो शरीरमा हुने ह्युमन इन्डोक्राइन ग्ल्यान्डहरूको लिस्ट बनाऊ भन्छ। त्यसो write the hormone secreted by pituitary gland. तिनवटा कुरा जोड्यो है यसले, जोड्दै जोड्दै सोध्यो है त। ल यसमा चाहिँ जस्तै हामीले सुरुमा के भन्नु पर्यो, इन्डोक्राइन ग्ल्यान्ड भनेको के हो लेख्यो भने एक नम्बर है। अनि हाम्रो शरीरमा पाइने इन्डोक्राइन ग्ल्यान्डको लिस्ट बनाउनु भयो भने दुई नम्बर। त्यसपछि पिट्युटरी ग्ल्यान्डले निकाल्ने हर्मोनहरू लेख भन्यो भने दुई नम्बर, जम्मा 5 नम्बर। कस्तो प्रश्न हो? सिधा सादा प्रश्न हो नि त यो, सिधा सादा फ्याक्ट क्वेसन, केही घुमाएको छैन, केही लोजिक लाउनु पर्दैन, जे हो त्यही। र तपाईँले पहिलो चरणमा प्र्याक्टिस गर्नुपर्ने क्वेसनहरू पनि यस्तै खालको हो क्या। लेभल 1 भनेको फ्याक्ट कुरा पहिला जान्नु पर्यो। एक्जाममा पनि लगभग तपाईँलाई 16वटा मध्ये 10-12वटा क्वेसन त फ्याक्ट क्वेसन हुन्छन्, बाँकी रहेको 4-5वटा क्वेसन चाहिँ अलिकति यस्तो यस्तो अवस्थामा के गर्नुहुन्छ भन्ने टाइपको होइन, अलिकति लजिक दिएर लेख्नुपर्ने खालको क्वेसनहरू आउँछ। त्यस्तो क्वेसनहरू हामी अलि पछि पछि लोकसेवामा कस्तो खालको आइरहेको छ टपिक वाइज नै सल्भ गर्छौँ। तपाईँलाई पिडिएफ पनि दिइरहेको छ, जस्तै इपिडेमियोलोजीको पाउनुभयो नि, सेकेन्ड पेपर सोलुसन पाउनुभयो, त्यस्तै गरी भेक्टर बर्न डिजिजको पाउनुभयो त। अब भ्याक्सिन इम्युनिटी हामी अहिले पढ्दैछौँ, त्यो चाहिँ अब दिन्छु है। पाउनुभएको होला भेक्टर बर्न डिजिजको पनि सेकेन्ड पेपर सोलुसन तपाईँले पाइसक्नु भएको छ। अब यो मैले अहिले यसरी कलेक्सन गरिदिइराखेको छु है, टपिक वाइज नै कुन टपिकबाट लोकसेवामा कस्तो कस्तो प्रश्नहरू चाहिँ सोधिराखेको छ है, यो अनि सोध्न सकिने पनि हुन्छ, सम्भावित पनि छ, सोधिएका पनि छन्। यो चाहिँ कस्तो हो भने यो अब कहाँ कहाँ सोधेको भनेर लेखेको छ नि, यी सबै पास क्वेसन हुन्। अब यहाँ 11 नम्बरदेखि यो भनेको चाहिँ अब सोध्न सक्छ भनेर राखेको हो, अब सोध्न सक्छ भनेर राखेको हो। त्यही भएर सोध्न सक्ने र सोधिएका दुईटालाई चाहिँ कलेक्सन गर्दै टपिक वाइज चाहिँ राखिदिएको छ। यो चाहिँ पछि तपाईँहरूको सेकेन्ड पेपर, जसरी अहिले हामी जिकेको बुक निकाल्दैछौँ नि, जिके पिएम सेक्सन सीको, त्यसै गरी अब यो जिके पिएम सेक्सन सीको बुक आएपछि अब आउने बुक भनेको यो बुक हो, जसमा चाहिँ प्रत्येक टपिक वाइज चाहिँ पास क्वेसन र आउन सक्ने सम्भावित क्वेसनहरूको चाहिँ सोलुसन हुन्छ। मात्र question answer, question answer, second paper question, second paper solution, त्यति मात्रै हुन्छ। यो त्यसकै लागि हामी बनाउँदै हो र तपाईँलाई टपिक वाइज पनि दिइरहेछौँ यो सोलुसनहरू। अब अहिलेलाई चाहिँ तपाईँहरूलाई यो पिडिएफमा दिएको छ यसरी होइन, यो आफ्नै आफ्नो हिसाबले पढिराख्नु भयो भने राम्रो। यसलाई चाहिँ अब बुझाउनको लागि चाहिँ पछि हाम्रो गण्डकीको फर्स्ट पेपर इक्जाम दिइसक्नुभयो भने पछि सेकेन्ड पेपरको इक्जामको डेट आएपछि हामी सरसर्ती तपाईँलाई रेगुलर बेसिसमा दिनकै सेकेन्ड पेपरको मात्रै 15-20 दिन जति चाहिँ क्लासहरू चाहिँ के गर्छौँ त गराइदिन्छौँ। यो चाहिँ टपिक वाइज नै हुन्छ। त्यस्तै गरी यो भेक्टर बर्न डिजिजको तपाईँलाई प्रोभाइड भइसकेको छ। त्यसै गरी एपिडेमियोलोजी भन्ने टपिक पनि पढ्नेहरूलाई है, फेरि नपढ्नेहरूलाई होइन, डी ग्रुपको त एपिडेमियोलोजी पढाइ भएको छैन होला, सीसम्म भयो के अरे होइन, र सीसम्मको ग्रुपहरूको लागि एपिडेमियोलोजीको पनि यति धेरै प्रश्नहरू छ। एचएको पनि छ, स्टाफ नर्सलाई के सोध्यो, अनमीलाई के सोध्यो, अयबलाई के सोध्यो, कसलाई के सोध्यो, सबै कुराहरू चाहिँ राखिदिएको छ। यो चाहिँ टपिक वाइज नै हामीले के गर्दैछौँ त पास क्वेसनलाई कलेक्सन गरेर त्यसमा अझै के आउन सक्छ कि भनेर क्वेसन बनाउँदै प्रत्येक topic wise solution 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 गरेर एउटा सानो किताब, त्यो पनि हाम्रो योजनामा छ। 4-5वटा टपिकको त हामीले गरि पनि सक्यौँ र तपाईँहरूलाई दिइरहेको छौँ। अब भ्याक्सिन इम्युनिटी कोल्ड चेन पढ्दै हुनुहुन्छ, त्यसको पनि पास क्वेसन सोलुसन अब हामीले टपिक पढ्ने सक्ने बित्तिकै त्यो पनि आउँछ। तपाईँहरूलाई त कति सजिलो छ, किताबै किन्नु पर्दैन। जति पनि हामी यहाँ बुक निकाल्छौँ सबै पिडिएफ दिइरहेको छौँ नि होइन, दिएको छ नि त। अस्ति पनि 10,000 एमसिक्यू पाउनुभयो पास क्वेसन र प्र्याक्टिस गरेर। अब कतिले पाउनु भएको छ, अब छैन भने अब हाम्रो फेसबुक पेजहरूमा वाट्सएप नम्बरहरूमा मेसेज गर्नुहोला, हामी प्रोभाइड गर्छौँ है। अब आजै मात्र आएको नानीले छैन नभन न बहिनी, सम्झना बहिनी, क्लासमा छिर्ने बित्तिकै तिमीलाई कसरी दिनु त म? छिर्ने बित्तिकै दिने होइन नि त। चिनजान भर्खर त आज चिन्दैछु, नयाँ आज जोडिनु भएको रहेछ, कहाँबाट छिर्नु भयो, एडमिसन क्लोज भनेर लेखाएको थियो, ठुलै पावर लाएर आउनुभयो जस्तो छ है। नर्मली त अहिले एडमिसन लिएको छैन नि त। विक्रम सरले दुईवटा गाली खानुहुन्छ एकजना भर्ना हुँदाखेरि, भोलि दुःख त मलाई हुन्छ नि त।
ल त्यस्तो छ। अब योहरू यो पनि गर्ने हो क्या तपाईँहरूले त, यो पनि प्र्याक्टिस गर्दै गर्नु पर्यो, टपिक वाइजको सब्जेक्टिभको पनि गर्दै गर्नु पर्यो, नमुना परीक्षाको सोलुसन पनि गर्दै गर्नु पर्यो। अनि सबै कुरा क्लासकै भर परेर पनि भएन नि त, आफूले पनि दुःख गर्नु पर्यो क्या, अनि पो नाम निस्किन्छ त। ल अब जति गरे पनि यस्तै हो, तपाईँहरूलाई त बुझ्नेले चाहिँ थोरै भन्दा पनि बुझिहाल्यो होइन, ए यस्तो रहेछ गर्नुपर्ने, अब भोलिदेखि म गर्छु। नबुझ्नेलाई त 12 पल्ट दिनकै भने पनि लाग्दैन। त्यसैले तपाईँहरू कुन क्याटेगोरीमा पर्नुहुन्छ, यसैपालि जागिर खानु छ कि अथवा मिसन 84 हो कि अथवा मिसन एसडिजी टार्गेट 2030 हो कि के हो होइन, कहिलेसम्म छ लक्ष्य, त्यो अनुसार दुःख गर्नुहोला। तपाईँले दिने कुरामा त केही कमी गरेको छैन जस्तो लाग्छ, तर पनि ठिकै छ, अझै केही चाहिएको छ भने कोसिस गरौँला। ल 1 नम्बरको आन्सर लेखौँ है त, कसरी लेख्नुपर्ने रहेछ सबैले ध्यान दिउँ त। अगाडि यसरी लेख्यौँ है हामीले। सुरुमा के भन्यौँ, इन्डोक्राइन ग्ल्यान्ड भनेको के हो भन्यो, हामीले परिचय दियौँ। इन्डोक्राइन ग्ल्यान्ड भनेको, अब तपाईँ यहाँ सुन्नुहोस्, यहाँनिर म एउटा कुरा थपिदिन्छु ल। यो क्लासको भोलि भिडियो आउँछ, रेकर्डिङ भएको छैन भन्नुभएको छ, रेकर्डिङ चाहिँ मजाले भइरहेको छ जस्तो छ है, भइरहेछ नि। जसलाई इङ्ग्लिस गाह्रो लाग्छ नि, जसलाई नेपालीमा लेख्न मन छ नि, तपाईँहरूले चाहिँ यो मजाले सुन्नु, पहिला क्लास सुन्नु, भोलि रेकर्डिङ हेर्नु, अनि चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि यो पिडिएफ आइसकेपछि, सोलुसन आइसकेपछि इङ्ग्लिसमा लेख्न गाह्रो भयो भने मैले बोलेको हुन्छ नि त, यहाँ एक्सप्लेन गरेको हुन्छ नि त, त्यो एक्सप्लेन गरेको आधारमा चाहिँ सुन्दै लेख्नु पर्यो क्या। भोलि रेकर्डिङ हेरेर पज गर्न मिल्छ नि त त्यहाँ त, रोक्दै बिस्तारै मलाई रोक्न पाउनुहुन्छ त्यहाँ। ल, यहाँ अहिले कसैले मलाई रोक्न सक्दैन, रेकर्डेड क्लासमा त रोक्दै पज गर्दै सार्दै गर्न मिल्यो होइन, सुन्दै लेख्दै गर्नु, आफ्नो भाषामा लेख्नु। हामीले यहाँ पिडिएफमा दिएकै आन्सर लेख्नुपर्छ भन्ने छैन है, कुरो मात्रै आउनु पर्यो। ल के भन्छ त भन्दाखेरि इन्डोक्राइन ग्ल्यान्ड भनेका डक्टलेस ग्ल्यान्ड हुन्। अब डक्टलेस लेख्न आउँदैन भने नलीविहीन ग्रन्थीहरू हुन् लेख्नु पर्यो, जुन which are responsible for secretion of hormone in the human body होइन। यसलाई लेख्नु पर्यो भने के भन्छ, इन्डोक्राइन ग्ल्यान्डहरू डक्टलेस ग्रन्थि हुन् जसले शरीरमा हर्मोनको उत्पादन गर्दछ लेख्यो भने भयो नि त। अब मैले यति बोलिदियो भने पुगेको पुगेन तपाईँलाई नेपाली होइन, यति बोल्यो भने भोलि रेकर्डिङ पज गर्नुहुन्छ अनि मलाई सुन्दै लेख्नुहुन्छ। अहिले भर्खरै भनेको कुरा तपाईँले रिपिट रिपिट गरी भिडियोमा अगाडि पछाडि सार्न पनि मिल्यो, रोक्न पनि मिल्यो, त्यसरी सुन्दै लेख्नु पर्यो है त, जसलाई इङ्ग्लिस गाह्रो लाग्छ। त्यसपछि अब के लेख्ने त, हाम्रो शरीरमा पाइने इन्डोक्राइन ग्ल्यान्डहरू निम्न अनुसार छन् भनेर लेख्नु पर्यो। के के रहेछन् त, pituitary, thyroid, parathyroid, adrenal, thymus, pineal, islet of Langerhans भनेको प्याङ्क्रियाजमा हुन्छ, टेस्टिस, ओभरी, इटिसी लेख्नुभयो। यो चाहिँ लिस्टेड गरियो है त। 2 नम्बरको क्वेसन हो यो, 2 नम्बरको यो भयो, 1 नम्बरको यो परिभाषा भयो। अब अर्को 2 नम्बरमा के भन्छ भने पिट्युटरी ग्ल्यान्डले निकाल्ने हर्मोनहरू के के हुन् भनेको छ। त्यसमा चाहिँ हामीले अब पिट्युटरी ग्ल्यान्डको चाहिँ एन्टेरियर लोबले के के निकाल्छ त, growth hormone, thyroid stimulating hormone, adrenocorticotropic hormone. अब यो क्वेसनको आन्सर नेपालीमा के हुन्छ मलाई भन्नु त कसैले होइन। यो के अब पिट्युटरी ग्ल्यान्डले निकाल्ने हर्मोनहरूको लिस्टिङ गर्नु छ, नेपालीमा लेख्नु त यसलाई सक्नुहुन्छ? के हुन्छ? फोलिकल स्टिमुलेटिङ हर्मोन हुन्छ? के लेख्नु यसलाई? केही सम्भवै छैन नि, हुँदै हुँदैन नि होइन। पछि त्यही भएर धेरै कतिको त नेपालीमा आन्सरै हुँदैन नि त, नभएपछि के गर्नु त, यी लेख्नै पर्यो, यसरी नै लेख्ने हो है। कि त यसरी लेख्नु पर्यो फोलिकल भनेर लेख्नुहुन्छ त यस्तो, यो लेख्नुभन्दा त यही लेख्नु सजिलो छ नि त, फोलिकल। अब फोलिकल स्टिमुलेटिङ भनेर लेख्नु त भएन है। ल यो चाहिँ हामीले एन्टेरियर लोबले बरु के गर्न सकिन्छ, anterior lobe secretes following hormone लेख्न आएन भने एन्टेरियर लोबले उत्पादन गर्ने हर्मोनहरू भनेर लेख्ने, अनि हर्मोनको नामहरू लेख्नुहोस् टट्ट यसरी। अब यो अहिले फेरि तपाईँलाई सर मैले त बुझिनँ भन्नु होला, सेकेन्ड पेपरमा त हामी 8वटा क्वेसनको सोल्युसन गर्छौँ, बुझिनँ भन्नु होला, त्यो बुझिँदैन। आज बुझाउने क्लास होइन है, फेरि भन्दैछु म, हिजो अस्ति जस्तो बुझाउने होइन, मात्र कि आन्सर के रहेछ, कति लेख्नुपर्ने रहेछ। र यो फिडब्याक क्लास कसका लागि बढी प्रभावकारी हुन्छ भने जसलाई यो पुरै कोर्सले चाहिँ पुरै कोर्स तपाईँले सेल्फ स्टडी गरेको हुनु पर्यो।
पुरै कोर्स एकचोटि पढिसकेको छ भनेर बुझ्छु म यो इक्जाम फिडब्याकमा चाहिँ। आज पढाउने होइन। अब यी क्वेसनको बुझ्ने कहाँ त भन्दाखेरि अब एनाटोमीको क्वेसन भयो एनाटोमी पढ्ने बेला, एपिडेमियोलोजीको भयो एपिडेमियोलोजी पढ्ने बेला, जुन टपिक जुन दिन पढ्छौँ त्यो टपिकमा चाहिँ हामी बुझ्ने हो। आज बुझ्ने भन्दा पनि के हो त, आन्सर के रहेछ, लेख्नुपर्ने के रहेछ, मैले के लेखेँ, कति लेख्नुपर्ने रहेछ भनेर सरसर्ती सुपरफिसियली जान्छौँ हामी। यो थाहा छ नि सबैलाई, सेकेन्ड पेपर फिडब्याक भनेको बुझाउने क्लास होइन। तपाईँले बुझिसक्नु भएको छ यो कुराहरू, तर लेख्ने कसरी भन्ने मात्रै आउँछ। इन्टरमिडिएट लोबले यो लेख्नु हुन्छ, मेलानोसाइट स्टिमुलेटिङ हर्मोन, पोस्टेरियरले अक्सिटोसिन र एन्टिडायरेटिक हर्मोन लेख्ने। यो भयो, सक्यो आन्सर। ठिक छ, मिल्यो। कति लेख्नु भयो त सेकेन्ड पेपर यो सल्भ गर्नेहरूले चाहिँ यो लेखेकोसँग तपाईँको आन्सर कति पर्सेन्ट मिल्दोजुल्दो छ? यदि 50% भन्दा बढी मिल्दोजुल्दो छ भने ठिक ठिकै हो, 80 भन्दा बढी मिलाउनु भयो भने धेरै राम्रो हो। अब लेखेको भए थाहा हुन्थ्यो, नलेख्नेहरूलाई त अब कति पर्सेन्ट, 0% है। ल त्यसो भए सेकेन्डमा जाउनु होइन, अब हामी कहाँ जान्छौँ, सेकेन्ड नम्बरमा। ल सेकेन्ड नम्बरको हेर्नुहोस् त के भनेको छ, Define community diagnosis, write the importance, tools and technique of community diagnosis. अब यो सेटहरूमा कतिपय ठाउँमा त यो 5 नम्बरको भने पनि कुनै कुनै क्वेसनहरू लामो पनि छ, यो चाहिँ अभ्यासको लागि मात्रै हो भनेर बनाइएको हुन्छ। इक्जाममा चाहिँ अलिकति मार्क्स हेरेर पनि क्वेसन बनाउने गरिन्छ, तर हुन त लोकसेवामा पनि भन्न सकिन्न। 5 नम्बर भनेको हुन्छ लामो क्वेसन सोधिरहेको हुन्छ, कहिलेकाहीँ 10 नम्बर भनेको हुन्छ छोटो सोधिराखेको हुन्छ होइन, त्यस्तै त्यस्तै हो। अब यो यसमा के गर्नु पर्यो त, आन्सर के लेख्नु पर्यो भन्नु त, जस्तै सुरुमा कम्युनिटी डायग्नोसिसको डिफाइन गर्नु पर्यो। कम्युनिटी डायग्नोसिस भनेको के हो भनेर परिचय दिन्छौँ पहिला। त्यसपछि यसको इम्पोर्टेन्स भनेको महत्त्व के हो त, इम्पोर्टेन्स कम्युनिटी डायग्नोसिस गर्दा के फाइदा हुन्छ हामीलाई, अथवा कम्युनिटी डायग्नोसिस गर्नुको पर्पोज के हो त, है, जे पर्पोज हो त्यही इम्पोर्टेन्स हो। अनि कम्युनिटी डायग्नोसिसको लागि हामीले कुन टुल र टेक्निक प्रयोग गर्छौँ है। यहाँ हामीले सबै कुराहरू केमा लेख्नु पर्यो, बुदामा लेख्नु पर्यो। कुनै व्याख्या गर्ने छ त, एक्सप्लेन गर्नु भनेको छ त कहीँ पनि छैन, एक्सप्लेन केही पनि परेन, मात्र कम्युनिटी डायग्नोसिसको परिचय दिँदै इम्पोर्टेन्सहरू पोइन्ट पोइन्ट गरेर के के छ त इम्पोर्टेन्स, 4-5 वटा पोइन्ट लेख्छौँ। अनि टुलहरू के के हो, टेक्निक के के हो, सक्यो। सिम्पल, यो पनि सिधा सादा क्वेसनै हो, घुमाएको छैन है त, सिम्पल क्वेसन। अब यस्तो आयो भने आन्सर के लेख्ने त, हेरौँ है त एकचोटि। अब 2 नम्बरको सोलुसन हेर्नु त। अब परिचय लेख्ने, डेफिनेसन दिने, कम्युनिटी डायग्नोसिस भनेको के हो भनेर सोध्यो हामीले। यहाँ यो माथिको लाइन हेर्नुहोस्, फर्स्ट पहिलो पोइन्ट हेर्नुहोस् त, यो डेफिनेसन हो, फर्स्ट पोइन्ट डेफिनेसन हो। के भनेको छ, डिफाइन्ड एज, यहाँदेखि पढ्नु पर्यो, कम्प्रिहेन्सिभ एसेसमेन्ट। कम्युनिटी डायग्नोसिस भन्ने बित्तिकै छुटाउनै नहुने किवर्ड चाहिँ सम्झिने हामीले। किवर्ड भनेको जुन लेख्नै पर्ने शब्द, लेख्नै पर्ने वर्ड, भाषा चाहिँ हामीले थाहा पाउनु पर्यो। जस्तै कम्प्रिहेन्सिभ एसेसमेन्ट तपाईँलाई एमसिक्यूमा पनि आउँछ नि त यो फर्स्ट पेपरमा, अनि क्वेसनमा के आइरहेको हुन्छ त, the comprehensive assessment of state of entire community भनेर आउँछ नि। अनि के लेख्नुहुन्छ त अप्सनमा, कम्युनिटी डायग्नोसिस भन्ने अप्सन छान्छौँ हामी, किनभने यो किवर्ड हो है। जहाँ पनि कम्प्रिहेन्सिभ एसेसमेन्ट भन्ने शब्द आयो भने त्यो के हो त, कम्युनिटी डायग्नोसिस हो भनेर बुझ्नु पर्यो है त। के लेख्छौँ यहाँदेखि घोक्नु पर्यो। अब इङ्ग्लिसमा लेख्नेले कम्प्रिहेन्सिभ एसेसमेन्ट अफ के को त, स्टेट अफ, स्टेट भनेको के हो, अवस्था, के को अवस्था, इन्टायर कम्युनिटीको भनेको सबै पुरै कम्युनिटीको, एउटा व्यक्तिको हो त होइन, कुनै व्यक्तिको होइन कि पुरै कम्युनिटीको, केसँग सम्बन्धित रहेर भन्दा सोसियल, फिजिकल र बायोलोजिकल इन्भाइरोमेन्टसँग सम्बन्धित भई पुरै कम्युनिटीको कम्प्रिहेन्सिभ एसेसमेन्ट गर्नुलाई कम्युनिटी डायग्नोसिस भनिन्छ भनेर लेख्नु पर्यो नेपालीमा लेख्नेले है त, ठिक छ है। अथवा फिजिकल भनेको के हो, भौतिक, सोसियल भनेको के हो, सामाजिक, बायोलोजिकल भनेको के हो, जैविक। वातावरण कति किसिमको हुन्छ, फिजिकल इन्भाइरोमेन्ट होइन, बायोलोजिकल र सोसियल त पढेकै हो नि, अस्ति एपिडेमियोलोजीमा पनि आउँछ, इन्भाइरोमेन्टमा पनि आउँछ।
वातावरण तीन खालको हुन्छ। त्यो के लेख्नु पर्यो? भौतिक होइन, जैविक है, भौतिक, जैविक र सामाजिक वातावरणसँग सम्बन्धित भई सम्पूर्ण समुदायको कम्प्रिहेन्सिभ एसेसमेन्ट गर्नुलाई कम्युनिटी डायग्नोसिस भनिन्छ भनेर लेख्यो भने पुग्यो नि त। यति भनिदिएपछि त नेपाली लेख्ने पनि खुसी। भोलि लेख्नुहोस् नेपालीमा, सुन्दै लेख्नुहोस् मैले भनेको कुराहरू। त्यसपछि अब के गर्नु पर्यो भने कम्युनिटी डायग्नोसिस यो चाहिँ के हो भन्दा एक्स्ट्रा कुरा हो। तपाईँलाई यो क्वेसन यदि 10 नम्बरमा सोध्यो, धेरै लेख्न मन लाग्यो भने, परिचय अलिक कम भयो जस्तो लाग्यो भने यो पोइन्ट पनि लेखिदिँदा हुन्छ, तर यो कम्पलसरी होइन। यसलाई चाहिँ हामीले एसओएसमा राखेको, यो ग्रिन कलर भनेको एसओएस। तपाईँले टाइम पुगिरहेछ, दिमागले फ्याट्टै याद दिलाइरहेछ भने लेख्नुहोस्, छैन भने यसलाई छोड्न मिल्यो है। यसलाई रातो लगाइदिउँ, रातो भनेको छोड्न मिल्ने, छोड्न मिल्नेलाई रातो लगाइदिउँ है त। यो भनेको ब्ल्याक भनेको लेख्नुपर्ने, जसमा ब्ल्याकमा पनि लेख्नै पर्ने शब्द चाहिँ के हो त? कम्प्रिहेन्सिभ एसेसमेन्ट भन्ने वर्ड चाहिँ आउनु पर्यो है। अब लेख्नै पर्नेलाई ब्लू कलर लगाइदिएको छ, लेख्नु पर्नेलाई ब्ल्याक कलर छ, रातो भनेको एसओएस। सक्नुहुन्छ लेख्नुहोस्, छैन भने छोडिदिँदा हुन्छ भाइ 5 मार्क्सलाई। अब यो के भन्छ, कम्युनिटी डायग्नोसिस केमा आधारित हुन्छ अरे? बेस्ड अन के के? Age sex distribution of population. कुनै पनि पपुलेसनको के त एज सेक्स डिस्ट्रिब्युसन, पपुलेसनमा लिङ्ग अनुसार उमेरको वितरण कस्तो छ त? यो त यही लेख पोइन्ट ठ्याक्कै इङ्ग्लिसमै सक्नुहुन्छ भने लेख्नु होला, नत्र पर्दैन। एज र सेक्स अनुसार पपुलेसनको डिस्ट्रिब्युसन भनेको त्यहाँको चाहिँ हामी जस्तै तपाईँले कम्युनिटी डायग्नोसिस गर्दाखेरि एउटा पिरामिड बनाउनु भएको थियो, पपुलेसन पिरामिड, अब काम गरेकोलाई थाहा होला। तपाईँले रिपोर्ट लेख्नुहुन्छ नि जब कम्युनिटी डायग्नोसिस गरिसकेपछि, कम्युनिटी डायग्नोसिस गरेपछि तपाईँको डेमोग्राफी भन्ने पार्टमा चाहिँ हुन्छ नि त, कति उमेरको मान्छे कति छन्, महिला कति, पुरुष कति, त्यसलाई चाहिँ हामी पिरामिडमा चाहिँ एक्सप्रेसन गर्छौँ। पपुलेसन पिरामिड थाहा छ नि तपाईँलाई, विभिन्न टाइपको पिरामिडहरू हुन्छ पपुलेसनको। र पिरामिडमा राख्नुपर्ने चिज के के हो त? पिरामिडमा राख्नुपर्ने चिज के के हो त भन्दा पपुलेसन पिरामिडमा के के राखिन्छ भनेर सोध्यो भने दुईवटा कुरा राखिन्छ है। के के राखिन्छ त? एउटा एज, अर्को सेक्स। एज अनुसार सेक्स, यो सेक्स जस्तै यो मेल, निलोपट्टि मेल, यतापट्टि मेल, यतापट्टि फिमेल है। अनि उमेर 0 देखि 4 वर्षको मेल कति, फिमेल कति, यो लाइनमा हेर्नु पर्यो। 5 देखि 9 वर्षको मेल फिमेल कता हेर्ने। यो भनेको कि यसलाई सबैलाई के भन्छौँ हामी? एज सेक्स डिस्ट्रिब्युसन भनेको यो हो है, एज सेक्स डिस्ट्रिब्युसन। तपाईँले रिपोर्टमा पनि बनाउनु भएको होला पिरामिड, यदि राम्रोसँग कम्युनिटी डायग्नोसिस गर्नुभएको थियो भने है। यो अनि डिस्ट्रिब्युसन अफ सोसियल ग्रुप, त्यहाँ चाहिँ ब्राह्मण, छेत्री होइन, गुरुङ, मगर अथवा आदिवासी जनजाति, दलित कति कति छन्, के के छन्, भाइटल स्ट्याटिस्टिक्स, त्यहाँको जन्मदर, मृत्युदर होइन, के के छ, कस्तो छ, इन्सिडेन्स प्रिभ्यालेन्स कस्तो छ, त्यसमा डिपेन्ड गर्छ कम्युनिटी डायग्नोसिस होइन। र felt need of the community, सबभन्दा मेन डिपेन्ड गर्ने केमा हो त? मेन भनेको के हो त? Felt need of the community. जस्तै कम्युनिटी डायग्नोसिस केमा भर पर्छ भनेर आयो, कहिले केमा भर पर्दैन भन्ने क्वेसन पनि आइरहेको हुन्छ। यो त हामी टपिक आउँदैछ नि त, अब यसपछि इम्युनिटी भ्याक्सिन पछि पढ्ने टपिक के हो त? हामीले यही टपिक हो, त्यही भएर त्यसमा बुझाउँला है त। अब एमसिक्यूमा पनि यो क्वेसन आइरहेको हुन्छ, यो एमसिक्यूमा पनि धेरै पटक सोधेको क्वेसन हो यो। र कस्तो क्वेसन आउँछ हामी त्यो थ्योरी पढ्ने बेला छलफल गर्छौँ। यसरी योहरू लेख्नुहोस्, सक्नुहुन्छ भने, सक्नुहुन्न भने यसलाई स्किप गरिदिनुहोस्, छोडिदिनुहोस्, अगाडि जानुहोस्। ल अब के भनेको छ अर्को क्वेसनले भन्नु त, क्वेसनमा के कुरा थप्यो? कम्युनिटी डायग्नोसिसको इम्पोर्टेन्स लेख भन्यो। इम्पोर्टेन्स के हो त कम्युनिटी डायग्नोसिस? एउटा एउटा इम्पोर्टेन्स भन्नु त सबैले के लेख्नु भएको छ? कम्युनिटी डायग्नोसिसको इम्पोर्टेन्स के के होला त? इम्पोर्टेन्स लेख्नु पर्यो, किन गरिन्छ, महत्त्व के हो त कम्युनिटी डायग्नोसिसको? अब दुई तिनवटा चारवटा पाँचवटा पोइन्टहरू लेख्नु पर्यो, हामीले जान्नु पर्यो। सबैले एउटा एउटा लेखिदिनु भयो भने यसो के लेख्नु? Overall health status of community, यो के हो त? यति मात्र यो लेखेर यसले अर्थ दिएन कमलराज होइन, अगाडि थप्नु पर्यो कि त? ओभरअल हेल्थ स्ट्याटस के? टु आइडेन्टिफाई भन्नु पर्यो होइन, टु नो भन्नु पर्यो होइन, दिन्छ अथवा गिभ्स भन्नु पर्यो, के दिन्छ, भाषा अलि मिला। आइडेन्टिफाइङ हेल्थ प्रब्लम है। अब आइडेन्टिफाइङ हेल्थ प्रब्लम त ठिक छ, तर कसको त? कम्युनिटीमा गएर हामी व्यक्ति व्यक्तिको हेल्थ प्रब्लम, तपाईँलाई डायबिटिज छ, तपाईँलाई सुगर छ, तपाईँलाई सास फेर्न गाह्रो हुन्छ, भनेर सोध्दैन त। हामी के हेर्छौँ? पुरै कम्युनिटीको हेल्थ प्रब्लम हेर्ने होइन, व्यक्तिको होइन कि होल कम्युनिटीको प्रब्लमहरू, कम्युनिटीको प्रब्लमहरू के छ है, डिटर्मिनेसन अफ। ल, यही कुराहरू हो। तपाईँहरूले कमेन्टमा साथीहरू कमेन्ट हेर्नु त, सरसर्ती आइडिया मिल्छ है त। ओके, अब के के रहेछ त तपाईँहरूले भनेको कुरा हेर्नु त। यो यहाँ त मैले धेरै कतिवटा पोइन्ट लेखेको छु यहाँ, 1 2 3 4 5 6, यो धेरैवटा छ नि। अब 5 नम्बरको लागि तपाईँले खासमा भन्ने भने यति लेख्दा पनि 5 नम्बर आउने कुरा हो। कहिलेकाहीँ 5 नम्बरमा यो मात्रै सोधिदिन सक्छ, इम्पोर्टेन्स अफ कम्युनिटी डायग्नोसिस मात्रै पनि 5 नम्बरमा आयो भने चाहिँ, 5 नम्बरमा यो मात्रै आयो भने सबै लेख्नु पर्यो। किनभने अब हामीलाई त क्वेसनमा के छ त भन्दा यो मात्रै सोधेको छैन, हामीलाई त के सोधेको छ भने परिभाषा पनि जोडेको छ, टुल टेक्निक पनि जोडेको छ। त्यही भएर चाहिँ इम्पोर्टेन्स धेरै लेख्नु भएन, ठिक्क 4वटा 5वटा लेख्ने, 3-4वटा लेख्दा हुन्छ, 4वटा लेख्नुहोस् न है। अनि टुल टेक्निक पनि हामीले लेख्नु पर्यो। जस्तै कहिले के आइदिन सक्छ भने write the importance of community diagnosis, community डायग्नोसिसको importance मात्रै सोधिदियो 5 नम्बरमा, त्यस्तो बेलामा चाहिँ के गर्नु पर्यो, यो बुँदाहरू अलि धेरै लेख्नु पर्यो। कुरो बुझ्नुभयो मैले के भनेको? यही क्वेसन यसरी जोडी जोडी सोधेको हो भने घटाउनु पर्यो, बुँदा घटाउनु पर्यो होइन। यसरी सिक्ने हामीले। ल, अब कति नम्बरमा के के सोध्यो भन्ने कुरा के के रहेछ त हेर्नु त। जस्तै identifying health problem in the community है, कम्युनिटीको हेल्थ प्रब्लम आइडेन्टिफाई गर्नु। Assessing health care need of the community, कम्युनिटीको health care need के हो त त्यसको एसेसमेन्ट गर्नु, मूल्याङ्कन गर्नु। समुदायको स्वास्थ्य आवश्यकता थाहा पाउनु, समुदायको स्वास्थ्य समस्याहरू थाहा पाउनु। Creating health plan policies and program, community डायग्नोसिसको आधारमा चाहिँ के हुन्छ, कम्युनिटी डायग्नोसिस गर्यो भने त्यो डायग्नोसिसको जुन रिपोर्ट आउँछ त्यो रिपोर्टलाई आधार मानेर हामीले थप भोलिको दिनको योजनाहरू, नीतिहरू, कार्यक्रमहरू तयार पार्न सजिलो हुन्छ। Identifying available resources for the services, कम्युनिटीमा कुनै प्रोग्राम गर्नु पर्यो भने त्यहाँको रिसोर्सहरू के के छ, त्यहाँको लोकल रिसोर्स थाहा पाउन सजिलो हुन्छ। Monitoring effectiveness of public health program and intervention, हाम्रो जनस्वास्थ्य कार्यक्रमहरूको मोनिटरिङ गर्नको लागि पनि कम्युनिटी डायग्नोसिसले सहयोग गर्छ। इन्करेजिङ कम्युनिटी पार्टिसिपेसन भनेको चाहिँ कम्युनिटी डायग्नोसिसले चाहिँ समुदायको सहभागिता बढाउन, इन्करेज गर्न मद्दत गर्छ। For identifying and solving their problem, हामी कम्युनिटी डायग्नोसिसमा के गर्छौँ त, कम्युनिटी डायग्नोसिस गर्नुभयो अनि त्यसपछि लास्टमा एउटा हामी के गर्छौँ, माइक्रो हेल्थ प्रोजेक्ट भन्ने सुन्नुभएको छ नि, एमएचपी। त्यो चलाउँदाखेरि हामी आफै हामी मात्रै गर्छौँ त, हामी आफै मात्रै गएर त्यो एमएचपी चलाउँछौँ कि कम्युनिटीको मान्छेलाई अगाडि बोलाएर राखेर उनीहरूलाई अगाडि गर्छौँ त भन्दा कम्युनिटीको के हुन्छ त, पार्टिसिपेसन गराउनु पर्यो है, कम्युनिटीको पार्टिसिपेसनलाई इन्करेज गर्छ भनेको। र कम्युनिटीमा पत्ता लागेको स्वास्थ्य समस्या सल्भ गर्दाखेरि सल्भिङको कुनै हामी प्रोजेक्ट एमएचपी चलाउँदैछ भने त्यसमा चाहिँ त्यो आइडेन्टिफाई गर्ने, समुदायको स्वास्थ्य समस्या पत्ता लगाउने र सल्भ गर्ने काममा चाहिँ कम्युनिटीको पनि सहभागिता बढाउँछ। Reducing disease burden and improving overall health, समाजमा चाहिँ कम्युनिटीमा भएको रोगको बर्डनलाई, बर्डन भनेको भार, रोगको भारलाई कम गर्छ र इम्प्रुभिङ ओभरअल हेल्थ, समग्र स्वास्थ्यमा सुधार ल्याउँछ। आइडेन्टिफाइङ डेमोग्राफिक क्यारेक्टरिस्टिक्स, जनसाङ्ख्यिकी विशेषताहरू पत्ता लगाउन, सामाजिक आर्थिक अवस्था थाहा पाउन मद्दत गर्छ। Identifying knowledge, attitude, practice towards the health and disease, स्वास्थ्य र रोगप्रतिको ज्ञान, धारणा र व्यवहार थाहा पाउन मद्दत गर्छ। यही होइन त, महत्त्व थाहा भयो, सबै तपाईँलाई थाहा छ क्या, लेख्न मात्र नजान्ने हो। यी बुँदाहरू कुनै नयाँ छ त? सबै तपाईँलाई थाहा छ। यी नै हो कम्युनिटी डायग्नोसिसको महत्त्व भनेको नै यिनीहरू नै हो क्या। तर अब कति लेख्ने, कुन कुन लेख्ने, कुन कुन इम्पोर्टेन्ट, त्यो कुराहरू मात्रै सिक्ने हो, नभए तपाईँलाई सबै आउने नै छ, नआउने त केही पनि छैन। इम्पोर्टेन्स सोध्यो भने यही होला इम्पोर्टेन्स। ल, अब हाम्रो के जोड्यो त लास्टमा अर्को टुल र टेक्निक भन्यो होइन। अब टुल लेख्नुहोस् त सबैले, पहिला टुल लेखौँ त अनि टेक्निकमा पछि जानु। कम्युनिटी डायग्नोसिसको टुलमा के के लेख्नुपर्छ होला त? टुलमा कमेन्ट गरौँ, कमेन्ट गरौँ।
ओके, अब अब्जर्भेसन लेख्नु भएको छ। अब्जर्भेसन टुल हो? अब्जर्भेसन मात्रै टुल हो कि टेक्निक हो त? अब्जर्भेसन हो। अब यहीँनिर समस्या हुन्छ। सर्वे भन्नुभएको छ, सर्वे टुल हो कि टेक्निक हो त? मैले टुल सोधेको, टुल है। टुल भनेको सामान, सामग्रीहरू, मेथड होइन। टुल भनेको सामान, सामानको लिस्ट। टुल र टेक्निक चाहिँ छुट्याउन जान्नु पर्यो। त्यसपछि अब टेक्निक के के हो त? अब यहीँबाट हेर्नु एकैचोटि, हेर्नु त टुलहरू के के हुन्छन् त? ए क्वेसनार, क्वेसनारलाई हामी टुल र टेक्निक दुवैमा लेख्न सक्छौँ है। क्वेसनार एउटा पेपरमा क्वेसन लेखेको छ भने त्यो पेपरलाई चाहिँ टुल मान्नु पर्यो होइन। डाटा कलेक्सन मेथडमा कुन मेथडबाट डाटा कलेक्सन गर्नुभयो भन्दा हामीले क्वेसनार विधिबाट तथ्याङ्क सङ्कलन गऱ्यौँ भन्दाखेरि त्यतिखेर क्वेसनारको मिनिङ के भयो त? मेथडमा गयो होइन। त्यसैले टुल र टेक्निक दुवैमा पर्छ। अब्जर्भेसन चेकलिस्ट है, खानेपानीको स्रोत सर्भेभन्दा 15 मिटरभन्दा टाढा कति छ, 15 मिटरभन्दा नजिक, 15 मिटरभन्दा टाढा, अब के छ हेर्ने, 15 मिटरभन्दा नजिक छ भने त्यहाँ टिक लाउने। यो चाहिँ अब्जर्भेसन गरेर चेकलिस्ट बनाएको हुन्छ, चेकलिस्ट गर्नु पर्यो है। इन्टरभ्यू गाइडलाइन, इन्टरभ्यू कसरी लिने त्यसको guideline. FGD guideline, focus group डिस्कसनको लागि बनाइएको गाइडलाइन। गाइडलाइनहरू अब यहाँनिर झुक्क्याउने कुरा के हो भने जस्तै इन्टरभ्यू गाइडलाइन भनेको छ नि, इन्टरभ्यू गाइडलाइनमा इन्टरभ्यू मात्रै पनि आउन सक्छ इक्जाममा, एमसिक्यूमा चाहिँ है। कुन चाहिँ टुल टेक्निक छुट्याउने कुरामा चाहिँ इन्टरभ्यू मात्रै भन्न सक्छ अथवा इन्टरभ्यू गाइडलाइन भन्न सक्छ। टुल टेक्निक फरक पर्छ कि पर्दैन? इन्टरभ्यू मात्र भन्दाखेरि टुल हुन्छ कि टेक्निक हुन्छ त? इन्टरभ्यू मात्रै आयो भने टेक्निक भयो है। इन्टरभ्यू गाइडलाइन पनि भनेको छ भने टुल हुन्छ है। जस्तै फोकस ग्रुप डिस्कसन मात्रै आयो भने के भयो? एफजिडी, फोकस ग्रुप डिस्कसन मात्रै दियो भने त्यो के हो? टेक्निक हो। तर फोकस ग्रुप डिस्कसनको गाइडलाइन भनेपछि त्यो के हुन्छ? टुल हुन्छ। फेरि यसमा चाहिँ धेरैले झुक्किनुहुन्छ। यो अब टपिक आउँदैछ बुझ्ने, त्यसैमा बुझ्छौँ। रजिस्टरहरू, न्युज प्रिन्ट, मार्कर, एमयुएसी टेपहरू होइन, Salter scale, weight machine, inch tape के के लान्छौँ नि त हामी कम्युनिटी जाँदाखेरि होइन, त्यो सबै के हो त? टुलहरू भयो है। अब टेक्निकहरू के के हो त? टेक्निकहरू हेर्नु त, टेक्निकहरू पनि अब क्वान्टिटेटिभ र क्वालिटेटिभ हुन्छ। अब तपाईँहरूले यो छुट्याउन सक्नु भएन भने एउटैमा लेखिदिँदा पनि हुन्छ है। सर्वेहरू जस्तै हाउस होल्ड सर्वे गर्छौँ नि घर दैलोमा गएर, questionnaire survey, secondary data review गर्छौँ, यिनीहरू क्वान्टिटेटिभ हुन् है। अब हाउस होल्ड सर्वे गरेको भनेको क्वेसनार भनेको प्राइमेरी डाटा भयो, यो सेकेन्ड्री डाटा भयो। क्वान्टिटेटिभ पनि दुई किसिमको हुने रहेछ, प्राइमेरी र secondary data. House hold survey गरेको क्वेसनरबाट निकालेको डाटा चाहिँ प्राइमेरी हुन्छ हामीलाई होइन। जनगणनाबाट, वार्ड प्रोफाइलबाट ल्याएको डाटा चाहिँ हाम्रो लागि सेकेन्ड्री डाटा हुन्छ। यी भनेको क्वान्टिटेटिभ हुन्। क्वालिटेटिभ मेथड पनि हुन्छ। डाटा कलेक्सन गर्ने क्वालिटेटिभमा के पर्यो त? जस्तै पार्टिसिपेटरी रुरल अप्राइजल, सहभागितामूलक के भन्छ, ग्रामीण लेखाजोखा भन्छ, पिआरए है, फोकस ग्रुप डिस्कसन है, त्यसपछि की इन्फर्मेन्ट इन्टरभ्युज। अब यस्तो चाहिँ हाम्रो के हो त? क्वालिटेटिभ मेथडहरूको नामहरू हो यो चाहिँ। यसरी चाहिँ हामीले टुल र टेक्निक लेख्नु पर्यो। सक्यो आन्सर, बुझ्यो? सुरुमा के गर्यौँ? कम्युनिटी डायग्नोस्टिकको परिचय दिने छोटो, यो तलको एक्स्ट्रा इन्फर्मेसन हो, तपाईँलाई टाइम छैन सक्नुहुन्न भने छोडिदिँदा भयो। परिचय डेफिनेसन लेख्नुहोस् पहिलो लाइनमा। इम्पोर्टेन्स, यो चाहिँ कस्तो, यो किन यो धेरैवटा एदेखि जीसम्म धेरैवटा पोइन्ट छ, यो चाहिँ तपाईँलाई इम्पोर्टेन्स मात्रै 5 नम्बरमा सोध्यो भने चाहिँ सबै लेख्दा राम्रो, तर यो क्वेसनको हकमा यहाँ त जोडेर आएको छ नि त, दुई तिनवटा कुरा जोडेर सोधेको हुनाले तपाईँले यो एदेखि डीसम्म होइन 4वटा अथवा ईसम्म 5वटासम्म लेखे पनि भयो होइन। यति लेख्नुहोस्, कुनै कुनै अब जुन सजिलो लाग्छ त्यो चाहिँ 5वटा लेखिदिनुहोस् है, अरू सबै लेख्नु पऱ्यो। टुल धेरै छैन, 4-5वटा टुल लेख्नुहोस्, 4-5वटा टेक्निक लेख्नुहोस्, सक्यो आन्सर। सक्नुहुन्छ लेख्न? अब यो 2 नम्बरको आन्सर लेख्न सकिन्छ नहेरी कि के छ? आइडिया मिल्यो कि मिलेन? जस्तै यो प्रश्नको जवाफ लेख्नु पर्यो भने हामी सक्षम हुन्छौँ त। अब यति भनेपछि यति यो नोट पाएपछि, यो पिडिएफ र यसको रेकर्डिङ त पाएपछि हामी सक्ने भयो कि भएन? बुझ्यो कि बुझेन? बुझिन्छ होला, सकिन्छ होला, प्रयास गर्यो भने सकिन्छ है। प्रयास चाहिँ गर्नुपर्छ, प्रयासै गरिएन भने त सिकिँदैन।
ट्राई त गर्नु पर्यो नि त लेख्ने। अब तपाईँलाई लेख भनेर क्वेसन पठाउँछु, कसैले चाहिँ लेख्नुहुन्न त कसरी हुन्छ? अब अर्को क्वेसन हेर्नुहोस्, नेक्स्ट है, नेक्स्ट अर्को के छ भने 3 नम्बर हेर्नुहोस् त सबैले। Write the clinical features, first aid, management of snake bite. दुईटा कुरा सोध्यो नि, के भन्यो त? क्लिनिकल फिचर र फर्स्ट एड म्यानेजमेन्ट। म्यानेजमेन्ट केले, म्यानेजमेन्ट दुईटा तरिकाले सोध्न सक्छ। म्यानेजमेन्ट मात्रै सोधेको छ कि फर्स्ट एड भनेको छ? फर्स्ट एड भनेपछि हामीले फर्स्ट एड मात्रै लेख्नु पर्यो। ल, क्लिनिकल फिचर र फर्स्ट एड लेख्नु पर्यो है, के को त? स्नेक बाइटको। ल, क्लिनिकल फिचर के के होला यसो लेखौँ त। स्नेक बाइटको क्लिनिकल फिचर लेखौँ त, के के हुन्छ सर्पले टोक्यो भने? आउँछ त दुई चारवटा पोइन्ट आफूलाई जानेको। अनि एकजना साथीले लेखिसकेको छ भने नलेख्नु होला, जस्तै टोसिस लेख्नुभयो अब नलेख्नु, अर्कोले रिपिट नगर्नु होला है। फ्याङ मार्क्स देखिन्छ, गुड है। अब त्यो आइसक्यो, फ्याङ मार्क्स नलेख्नु। टोसिस आइसक्यो, हेमोरेज भइसक्यो, ल्याक्रिमेसन, सेलिभेसन भन्नुभएको छ, त्यस्तो नि हुन्छ। टिङ्लिङ सेन्सेसन हुन्छ, सोइलिङ हुन्छ। अरू यो त सबै लोकल लोकल भयो, अब सिस्टेमिकतिर पनि जानु पर्यो नि त होइन। टोसिस भनेको सिस्टेमिक नै हो, mydriasis, paralysis, history of snake bite, okay, blister bulla. यो केमा डिपेन्ड गर्छ त? Clinical feature of snake bite depends on, snake बाइटको clinical feature केमा भर पर्छ होला भन्नु त? Species of snake, species of snake, कुन जातको सर्पले टोक्यो त है, कुन जातको सर्पले टोक्यो। जस्तै सर्पको पनि क्याटेगोरी हुन्छ होइन, जस्तै कोब्रा करेतहरूले टोक्यो भने कहाँ असर गर्छ? न्युरोटक्सिक भनेर थाहा छ नि, कोब्रा करेतले टोक्यो भने न्युरोटक्सिक भनेपछि न्युरो भनेपछि नर्भस सिस्टमतिर जानु पर्यो। नर्भस सिस्टमसँग रिलेटेड फिचर चाहिँ इम्पोर्टेन्ट भयो, के का लागि? कोब्रा करेतको लागि है। भाइपरले टोक्यो भने हेमोटक्सिक, ब्लिडिङसँग सम्बन्धित समस्याहरू, ब्लिडिङलाई बढी फोकस गर्नु पर्यो, हेमोरेजलाई फोकस गर्नु पर्यो होइन। अनि अर्को के त? सी स्नेकले टोक्यो भने चाहिँ बायोटक्सिक भन्छ होइन। त्यो केमा डिपेन्ड गर्ने रहेछ त भन्दाखेरि लक्षण चिन्ह के हुन सक्छन्? अब हामीले लेख्दाखेरि सर्पले टोकेका लक्षण चिन्हहरू सर्पको विषमा भर पर्छ, स्नेकको चाहिँ पोइजन कस्तो छ त्यसमा भर पर्छ, कुन खालको पोइजन छ उसँग। ल हेरौँ है त क्लिनिकल फिचर र म्यानेजमेन्ट के के हुँदो रहेछ। यसरी लेख्ने, लेख्दाखेरि जहिले पनि क्वेसन नम्बर बिचमा, नयाँ साथीहरूको लागि जानकारी, यहाँ छेउछेउमा यतातिर क्वेसनहरू नलेख्नु होला छेउमा। क्वेसन नम्बर बिचमा लेख्ने, टक्क यसरी सोलुसन भन्ने, त्यसपछि अब लेख्छौँ भाषा मिलाएर clinical feature of snake bite are भन्ने है। के के हुन सक्छ नि त क्लिनिकल फिचर, लक्षण चिन्हहरू सर्पले टोकेका कसरी छुट्याएको छ हेर्नु त यहाँनिर। यहाँ चाहिँ दुई तरिकाले लेखाएको छ, लोकल र सिस्टेमिक भनेको छ। अलि धेरै लेखाएको छु, तपाईँलाई अलि धेरै लेखाइदियो भने इक्जाममा यसको चार पाँचवटा पोइन्ट बिर्से पनि ठिक्क चाहिने जति पुग्छ नि त। अब सक्नुहुन्छ भने लेख्नुहोस्। लोकल र सिस्टेमिक, लोकल भनेको टोकेको ठाउँमा हुने फिचर र सिस्टेमिक भनेको होल बडीमा देखिने, दुई भागमा चाहिँ क्लासिफाई गर्न सकियो है। लोकलमा के के होला त भन्नु त? जस्तै लोकल मेनिफेस्टेसन, सर्पले टोक्यो भने लोकल साइनहरू, फ्याङ मार्क्स भनेको थाहा छ नि, बाइट मार्क्स क्या, टोकेको दाग होइन, सर्पले टोकेको स्कार हामी देख्छौँ, खत देख्छौँ, स्कार देखियो। लोकल पेन, दुख्छ होला, सुन्निन्छ होला। उजिङ भनेको थाहा छ? Oozing blood from bitten part, काँडा बिज्यो भने ब्लड कसरी आउँछ? औँलाको टुप्पोमा सुईले घोच्नु भयो ब्लड कसरी आउँछ? हो, त्यसलाई तपाईँ कुन के भन्नुहुन्छ हाम्रो भाषामा? हो, त्यसरी आउँछ। ऊ इङ्ग्लिसमा उजिङ भन्छ, नेपालीमा के भन्छ? त्यसरी आउनुलाई बुलबुल हो, थोपा थोपा बुलबुल होइन, बुलुक्क, आफ्नो आफ्नो भाषा हुन्छ होइन। हाम्रो सुदूरपश्चिमतिर त चोपाउनु भन्छ, चोपाउँदै आउँछ, रुखको चोप हुन्छ नि, चोप थाहा छ?
कहिलेकाहीँ कुनै कुनै रुखमा हँसियाले यस्तो होइन हामीले घोच्यौँ भने त्यहाँबाट सेतो पदार्थ निस्किन्छ नि कुनै कुनै रुख बिरुवाहरूमा, हो त्यस्तै गरेर निस्किनुलाई ओजिङ भन्छ क्या। टोकेको ठाउँबाट चाहिँ बिस्तारै, अब त्यसलाई आफ्नो भाषामा बुझ्नु होला, तपाईँको ठाउँ अनुसार फरक फरक होला टर्म होइन। तिम्लोको रूपमा आउँछ गुड, बुलुक्क थोपा थोपा के के भन्छ है। ल त्यसरी आउनु। ब्लिस्टर बुल्ला नेक्रोसिस, यो कस्तोमा आउँछ बढी? ब्लिस्टर भनेको सानो फोकालाई, पानी आगोले पोले जस्तो फोका के, सानो फोकालाई ब्लिस्टर, ठुलो फोकालाई बुल्ला। यो हामी स्किनमा पढ्छौँ लिजनमा। नेक्रोसिस हुनसक्छ, त्यहाँको सेल टिस्यु मर्न सक्छ, विशेष गरी के को लागि कोब्रामा चाहिँ यस्तो हुन्छ। कोब्रामा चाहिँ ब्लिस्टर बुल्ला कमन हुन्छ अरूभन्दा पनि है, बर्नको जस्तो ब्लिस्टर देखिन्छ होइन। अनि ब्लिडिङ धेरै हुने केमा त? पर्सिस्टेन्ट सिभियर ब्लिडिङ, टोकेको ठाउँबाट सिभियर ब्लिडिङ हुने चाहिँ केमा त? भाइपरमा। किनभने भाइपरको कस्तो हुन्छ पोइजन? भाइपरको चाहिँ हेमोटक्सिक हो नि त, हेमोटक्सिक भने चाहिँ ब्लिडिङ बढी हुने रहेछ। यो चाहिँ लोकल भयो। अब सिस्टेमिक हेर्नु त, सिस्टेमिकमा के के हुनसक्छ? टोसिस भनेको थाहा छ नि तपाईँले, अब टोसिस लेखिदिनु, यतापट्टि नलेख्दा हुन्छ, यो बुझाउनलाई लेखेको हो है। क्लिनिकल फिचर टर्म लेख्ने, तर यतापट्टिको एक्सप्लेन गर्नु पर्दैन, यो तपाईँलाई बुझाउनलाई मात्र हो। इनएबिलिटी टु ओपन आइलिड भनेको छ नि, यो मैले रातो लगाइदिन्छु नलेख्दा हुनेलाई। टोसिस मात्र लेखिदिनु भयो, पुग्यो तपाईँलाई। अप्थाल्मोप्लेजिया लेख्ने है, अप्थाल्मोप्लेजिया लेखे पनि भयो, अथवा अलिक सजिलो भाषामा लेख्नुहुन्छ भने डबल भिजन, ब्लड भिजन होइन भनेर लेख्नु होला। अब इनएबिलिटी टु ओपन आइज नलेख्दा पनि हुन्छ। प्युपिल डाइलेटेसन लेख्नु पर्यो कि प्युपिल डाइलेटेसन लेख्नु कि माइड्रियासिस लेख्नु, एउटै कुरा हो। मेडिकल टर्ममा माइड्रियासिस, इङ्ग्लिसमा dilatation. Inability to open mouth, mouth open गर्न नसक्नु। इनएबिलिटी टु प्रोट्रुड टङ, जिब्रो बाहिर निकाल्न नसक्नु। ब्रोकन नेक साइनलाई नेपालीमा के भन्छ? ब्रोकन नेक साइन लेख्नु पर्यो होइन, कुनै कुनैको त सबैको त नेपाली हुँदैन नि त होइन। अनेबल टु होल्ड नेक, यो भनेको यसलाई सजिलोमा लेख्नुहुन्छ भने अनेबल टु होल्ड नेक, घाँटी थाम्न नसक्ने। लिम्ब विकनेस है, कुनै हात खुट्टा चाहिँ विक हुनसक्छ। फ्लाक्सिड प्यारालाइसिस हुनसक्छ, बुढाबुढी धेरै गफ नगरौँ। Loss of deep tendon reflex, deep tendon रिफ्लेक्सहरू चाहिँ लस हुनसक्छ। Numbness around lip and mouth, मुख र ओठको वरिपरि नमनेस, निदाए जस्तो होइन, तिमुर खाए जस्तो हुनसक्छ। हाइपोक्सिया साइनोसिस हुनसक्छ, गिजाबाट रगत बग्ने, एपिस्ट्याक्सिसहरू हुने, विशेष गरी भाइपरहरूमा यो कमन छ, किनभने यो हेमोटक्सिक हो। रेस्पिरेटरी फेलर भएर मान्छे मर्न पनि सक्छ। यो चाहिँ मेन कज अफ डेथ के हो त स्नेक बाइटमा भन्दाखेरि रेस्पिरेटरी प्यारालाइसिस अथवा रेस्पिरेटरी फेलर भएर चाहिँ डेथ हुन्छ। यो चाहिँ के हो त क्लिनिकल फिचर थाहा थियो यो सबै? के पढ्नु भएको थियो स्नेक बाइटको साइन एन्ड सिम्टम? यही होइन त, तपाईँहरूले पढेको केही फरक आयो कि नयाँ कुरा आयो त? सबै जानेकै छ नि। त्यही अलिकति सिँगार पटार गर्ने, माला उन्न चाहिँ सिकाइदिएको मात्रै हो। तपाईँहरूसँग फुलै फुल छ तर माला बनाउन आउँदैन। अब मैले के गरिदिएको मात्र हो त भन्दा तपाईँहरूसँग भएको फुलको चाहिँ माला गाँसिदिएको मात्रै। यसरी माला गाँस्यो भने ब्युटिफुल हुन्छ भनेको मात्र हो। अब हेर्नुहोस्, अब चाहिँ फर्स्ट एड लेख्ने है। स्नेक बाइटको गाँस्न सिकियो, ल गुड। स्नेक बाइटको चाहिँ फर्स्ट एड के गर्ने त? पहिला के गर्ने सुरुमा? रिएस्योर the victim होइन। अब तपाईँलाई धेरै गाह्रो लाग्यो त्यो भने यो पछाडिको एक्सप्लानेसनलाई चाहिँ नलेख्दा पनि हुन्छ है। यो चाहिँ हटाइदिन्छु ल म। तपाईँ 5 मार्क्समा छ नि त माथि होइन, 5 मार्क्समा भने चाहिँ यत्रो धेरै फिचर लेख्नु भएको छ, टाइम पनि ख्याल गर्नु पर्यो। त्यही भएर हामीले रिएस्योर the victim सक्यो, एक्सप्लेन नगर्नुहोस्। इमोबिलाइज the affected limb, यो पनि यति लेख्नुहोस्, यो छोडिदिनुहोस्, एक्सप्लेन नगर्नु। कसरी इमोबिलाइज गर्ने भनेर व्याख्या गरेको हो कि त्यो आइहाल्छ एक्जाममा, नलेख्दा भयो। Immobilize the affected limb, reassure the victim. Remove constriction item भनेको केही कुरा छ नि, जस्तै कपडाहरू टाईहरू लगाएको होला, अब टाइट लुगाहरू लगाएको छ, रिङहरू होइन, जुत्ता खोलिदिने, औँठी खोलिदिने, टाई लगाएको छ भने टाईहरू खोलिदिने, कसिएको लुगाहरू खुलाइदिनुहोस् भनेको। त्यसपछि clean the bites site gently टोकेको ठाउँलाई साबुन पानीले पखाल्नुहोस्। बट के भनेको छ? Do not scrub or cut the area. काट्ने, चिर्ने, चुस्ने होइन, रगड्ने गर्नु हुँदैन, मात्र सफा पानीले पखाल्नु मात्रै। र तुरुन्तै ट्रान्सपोर्ट हस्पिटल क्विकली, तत्कालै अस्पताल रिफर गर्नुहोस्। स्नेक बाइटको फर्स्ट एडमा हामीले गर्नुपर्ने यही हो, रिएसुरेन्स गर्ने, इमोबिलाइज गर्ने, कसिएको कुराहरू हटाइदिने होइन, अलिकति घाउलाई साबुन पानीले पखाल्ने, हस्पिटल पठाउने। अब गर्न नहुने पनि लेख्नुपर्छ यहाँ त, के गर्नु हुँदैन? Do not apply tourniquet लेख्ने। अब यो किन टर्निक्विट नलाउने भन्ने एक्सप्लेनेसन नलेख्दा पनि भयो, यो लेख्नु छ भने do not cut, suck or incise the wound. यो एमसिक्यूमा पनि सोध्छ नि तपाईँलाई, आएको छ नि, सर्पले टोकेमा के गर्नु हुँदैन भन्दा चिर्ने, चुस्ने होइन, काट्ने गर्नु हुँदैन। Do not apply ice अथवा कुनै केमिकल वा बरफ डाइरेक्ट अप्लाई गर्नु हुँदैन। Do not give alcohol or any traditional remedies होइन, सर्पको विष काट्छ भनेर खुर्सानी खुवाइदिने, रक्सी खुवाइदिने गर्नु हुँदैन। Do not delay going to the hospital, hospital जान ढिला नगर्ने। अझ हामीले चाहिँ के अरे लेख्नै पर्ने कुरा नेपालको परिप्रेक्ष्यमा के छ भन्दाखेरि do not believe in Dhami Jhakri पनि लेख्नुपर्छ, किन सर्पले टोकेमा सबभन्दा पहिला जाने ठाउँ चाहिँ कहाँ हो त? झाँक्रीकोमा, धामीकोमा है। यो भनेको ढिला नगरेर अस्पताल जानु पर्यो भने चाहिँ बुझिहाल्यो। सक्यो? सक्नुहुन्छ? के के स्नेक बाइटको क्लिनिकल फिचर, लोकलमा के के हुन्छ, सिस्टेमिकमा के के हुन्छ, सरसर्ती मेजर मेजर लेख्नुहोस् न है। अनि फर्स्ट एडमा चाहिँ के गर्नुहुन्छ, के गर्नु हुँदैन, गर्नु नहुने कुराहरू पनि छन् यहाँ। Don't talk any question अन्य जे पाइ त्यही सोधेर मात्रै नबस्नु है। सर्पले टोकिरहेको हुन्छ, के गर्दै थिइस्, किन गएको थिइस् त्यहाँ होइन, कोसँग गएको थिइस्, कस्तो थियो सर्प, कतिको दुख्या छ, धेरै क्वेसन सोधेर मात्रै नबस्नु भन्न खोज्नु भएको ठिकै। Do not give जडीबुटी, ओके, यो पनि ठिक छ। ल सक्यो, सक्नुहुन्छ यसको स्नेक बाइटको क्लिनिकल फिचर र म्यानेजमेन्ट के अरे फर्स्ट एड सोध्यो भने हामी लेख्न सक्छौँ, यसै गरी लेख्नु पर्यो है त। यो बेसिक बेसिक सेटहरू छ है अहिले सुरु सुरुको चाहिँ तपाईँहरूलाई। क्वेसन रिपिट गरेका छैनौँ हामीले सकेसम्म, भएको छ त। सेट 1 देखि आज यो 5 सम्म आउँदाखेरि हामी सकेसम्म क्वेसन रिपिट गरेका छैनौँ, किनभने रिपिट भएन भने धेरै कुरा कभर हुन्छ नि त। अब सुरु सुरुमा सजिलो सजिलो राखेको हुन्छ, पछि पछि गाह्रो गाह्रो सेटहरू पनि छ। अब क्वेसन नम्बर अर्को 4 मा जाउँ। के भन्यो त? सजिलो सेट रहेछ नि आजको, जुनै क्वेसन हेरे पनि सजिलो लाग्दैछ। अब स्क्याबिज त सबैलाई आइहाल्छ, स्क्याबिज नजानेपछि त बर्बाद हुन्छ नि। के के कजेटिभ एजेन्ट लेख्नुहोस्। आज विद्यार्थी किन थोरै? कुनै ग्रुपमा लिङ्क त छुटेको छैन, 300 भन्दा माथि हुनुपर्ने, जोइन भएन रहेछ धेरैजनाको, ग्रुपमा लेख्दै हुनुहुन्छ, त्यो ग्रुपमा लेखेर जोइन हुने होइन। सम्झना त लगाई ग्रुपमा मेसेज लेख्न मिल्दैन है, तपाईँलाई रुल जानकारी गराएको मैले। मेसेन्जर ग्रुपमा त्यो तपाईँलाई कसैले रिप्लाई दिँदैन, त्यहाँ कामै छैन। बाहिर बाहिर एडमिसन जहाँ हुनुभएको त्यही गर्ने। अब अरू ठिकै छ। सुरुमै गाली खाएर होला भन्नुभएको छ। कजेटिभ एजेन्ट के हो त थाहा छ, सर कसरी सर्छ पनि थाहा छ, क्लिनिकल फिचर पनि थाहा छ, उपचार पनि थाहा छ नि स्क्याबिजको हामीलाई सबैलाई थाहा छ। ल हेरौँ त के के रहेछ। कजेटिभ एजेन्ट के हो? सार्कोप्टिस स्क्याबी। के पनि भनिन्छ यसलाई? इच माइट पनि भनिन्छ। कसरी सर्छ? डाइरेक्ट स्किन टु स्किन कन्ट्याक्टबाट सर्छ, मोस्ट कमन। अथवा इन्डाइरेक्ट भनेको फोमाइटबाट, लुगा कपडा टावलहरू बेडिङबाट पनि सर्यो। क्लिनिकल फिचर के हुन्छ लुतो लाग्यो भने स्क्याबिजमा? इन्टेन्स इचिङ। इन्टेन्स भनेको के हो? धेरै, अत्याधिक चिलाउनु भनेको है, अत्याधिक चिलाउनु। स्पेसली कतिखेर चिलाउँछ लुतो? राति, स्पेसली एट नाइट, विशेष गरी राति चिलाउनु। स्किनमा हेऱ्यो भने लिजन, स्किनमा देखिने लिजनलाई के भन्छौँ लुतो लाग्दाखेरि?
लुतोमा देखिने स्किन लिजन के हो भन्दा बरो। यो चाहिँ कहिले नबिर्सनु, एमसीक्यूमा पनि काम लाग्छ फर्स्ट पेपरमा। बरो भनेको सुरुङ, टुनल, माइटले चाहिँ छालामुनि सुरुङ बनाइसकेको हुन्छ है, त्यस्तो हुनसक्छ। स्किन ऱ्यासहरू प्यापुल ब्लिस्टर देखिन सक्छ। कमनली कहाँ कहाँ देखिन्छ त लिजनहरू? औँलाको कापहरूमा, फिङ्गर वेबमा, वेस्टतिर होइन, तिघ्रातिर, जेनाइटल एरियामा, रिस्ट एल्बोतिर। सेकेन्डरी इन्फेक्सन हुनसक्छ स्क्याबिजमा। सेकेन्डरी इन्फेक्सन किन हुन्छ थाहा छ? ड्यु टु स्क्र्याचिङ, चिलाउँछ, नङले कोट्याइदिनुहुन्छ अनि पाक्छ, सेकेन्डरी इन्फेक्सन हुन्छ है। May involve other family member. Family history हुने कि नहुने त स्क्याबिजमा? स्क्याबिज भयो भने घरको एउटा मान्छेलाई मात्र नभएर उसँग सुत्ने उसको आमा बुवा, उसको भाइ बहिनीलाई पनि हुनसक्छ। हस्टेलमा भयो भने के हुन्छ थाहा छ नि? प्रायः हस्टेलको आउँछन् कि हस्टेलमा भयो भने पुरै हस्टेलभरिको बच्चाहरू सबलाई स्क्याबिज भएर एकैचोटि ल्याउँछ त्यस्तो। म्यानेजमेन्ट के गर्ने त? स्क्याबिजको म्यानेजमेन्ट के गर्ने? पहिला त सिम्टोमेटिकमा जानु पर्यो। धेरै चिलाइरहेछ, के दिने? एन्टिहिस्टामिनिक दिनुहोस्। एडल्ट हो भने सेट्रिजिन 10 mg OD 3देखि 5 दिनसम्म दिनु पर्यो है। त्यसपछि ड्रग अफ चोइस के त? 5% पर्मेथ्रिन लोसन दिनु पर्यो। कसरी लाउने त 5% पर्मेथ्रिनलाई? How to use? Apply on whole बडीमा लाउने, विशेष गरी बिलो चिन भनेको चिउँडोभन्दा मुनि होइन, घाँटीभन्दा माथि नलाउनु। आँखातिर मुखतिर पऱ्यो भने यो त इन्सेक्टिसाइड पनि हो नि, डेन्जर हो है, अलिक कडा खालको हुन्छ, यसको पोइजनिङ हुनसक्छ, माथितिर नलाउनु। स्पेसियली कहाँ लाउनु पर्यो त? छुट्याउनु नहुने ठाउँ, खुट्टा र औँलाको बिच बिच भागतिर अलि मजाले लाउने। अब कति समयपछि नुहाउने त? 12 घन्टापछि। र राति सुत्दा लायो भने भोलि बिहान 12 घन्टा हुँदा के गर्नु पर्यो? नुहाउनु पर्यो है। के भन्नुभएको छ एकजनाको अनुभव सुनौँ न। समीक्षा, पहिला हामी फिल्म हेर्नलाई एकै ठाउँ भेला हुन्थ्यौँ, एकैपटक लगभग 24 जनालाई स्क्याबिज भएको थियो। अनि पहिला पहिला त टिभी हेर्न पाएपछि मक्ख होइन, गाउँभरि एउटा टिभी हुन्थ्यो, एक ठाउँमा फिल्म हुन्थ्यो, अनि गयो सबै भेला भयो, अनि सबैलाई रोग लाग्यो नि। अब repeat the procedure after a week भनेको के हो? माथिको अब पर्मेथ्रिनलाई हामीले फेरि कहिले लाउने त? एक हप्तापछि फेरि रिपिट गर्ने भनेको छ है त। बुझ्नु हो? 5% permethrin drug of choice भयो है। घाँटीभन्दा तल राति सुत्ने बेला लाउने, विशेष गरी फिङ्गर वेब भनेको औँलाको बिच बिचतिर लाउने। कहिले नुहाउने? राति सुत्दा लगायो भने 12 घन्टापछि भने कहिले हुन्छ? अहिले यतिखेर 9 बजे लाउनु भयो भने भोलि बिहान 9 बजे नुहाउनु पर्यो भोलि होइन? ल भोलि बिहान नुहाउनु पर्यो। नुहाइसकेपछि कुन लुगा लाउने? राति लगाएको लुगा त्यही लाउने, अर्को लुगा धोएर सुकाएको, घाममा सुकाएको लुगाहरू मजाले मिल्छ भने आइरन पनि दलेको लुगा लाउनु पर्यो। न्यु भनेपछि बजारबाट किनेर ल्याउनु होइन, ल नयाँ भन्दा पनि धोएर सुकाएको सफा लुगा लाउनु पर्यो। ल अब एडभाइस पनि दिनु पर्यो नि। तपाईँले लुतोको उपचार गर्नुभयो, घरमा गएर फेरि सँगै सुते अरूसँगै। Treat all family member at a time. जो जोलाई लुतो लाग्छ एकैपटक उपचार गर्नु पर्यो है। र जसले बेड सेयर गरेको छ पेसेन्टको है, उनीहरूलाई पनि औषधि दलिदिने, whether they have symptom or not. किन भनेको होला यो भन्नु त? सिम्टम नदेखिए पनि सँगै सुतेको मान्छेलाई पनि औषधि दिनु पर्यो। किन होला? किनभने इन्क्युबेसन पिरियडमा भएर सिम्टम नदेखा होला नि त होइन। इन्क्युबेसन पिरियड हुन्छ कि हुँदैन यसको? 2 to 6 week हुन्छ नि त। इन्क्युबेसन 2 to 3 week हो, 2 to 6 week कि 2 to 3। Incubation पिरियडमा भएर चाहिँ के होला त? उसलाई चाहिँ नदेखेको हुनसक्छ, त्यही भएर लगाइदिनु पर्यो। कपडाहरू सबै धुने, बेडिङ भने बुझ्नुहुन्छ नि, सिरानीको खोल, सिरकको खोल, तन्ना सबै धोएर सुकाउनु पर्यो। अनि यदि इचिङ चाहिँ के भन्नु पर्यो भने उपचार गरेको, औषधि गरेको अझ 2-3 हप्ता पछिसम्म पनि चिलाउन सक्छ भन्नु पर्यो, नत्र निकै भएन भन्छ। ट्रिटमेन्ट गरेको 2-3 हप्तासम्म पछिसम्म पनि चिलाइरहेको छ अलिअलि। पर्सनल हाइजिन मेन्टेन मेन कुरा।
हाइजिन मेन्टेन गर्नु पर्यो है। बुझिन्छ यो एडभाइस? अब लुतो पनि आएन भने त के आउँछ र हामीलाई, होइन? सिम्पल भइहाल्यो नि। हामी जस्तो स्वास्थ्य कर्मीले त उपचार गर्ने भनेको यस्तै रोगहरू हो, लुतो सुतो होइन, फङ्गल इन्फेक्सनहरू यस्तै यस्तै। बुझ्यो? अर्को क्वेसनमा जाउँ त। 4मा के छ? Describe the major sign and symptom of pregnancy भनेको छ। प्रेग्नेन्सीको मेजर साइन एन्ड सिम्टम भनेको छ, साइन सिम्टम। अब यसलाई धेरै तरिकाले लेख्न सक्नुहुन्छ है। कसरी लेख्न सक्छौँ? अब एउटा चाहिँ तपाईँहरूलाई अब प्रिजम्टिभ साइन, प्रोबेबल साइन होइन, पोजिटिभ साइन भनेर पनि लेख्नु भएको छ भने त्यो पनि ठिकै हो। तर लेख्नु पर्दा कसरी लेख्दा चाहिँ राम्रो भन्दाखेरि ट्राइमिस्टर वाइज लेख्नु पर्यो होइन। फर्स्ट ट्राइमिस्टरमा सिम्टम के, साइन के होइन, सेकेन्ड ट्राइमिस्टरमा के के हुन्छ, थर्ड ट्राइमिस्टरमा के के हुन्छ, त्यसरी लेख्यो भने राम्रो हो है। साइन एन्ड सिम्टम बुझ्नुभयो नि? फर्स्ट ट्राइमिस्टरमा, सेकेन्डमा, थर्डमा के के हुन्छ त्यो लेख्दा चाहिँ राम्रो। अब यो मैले अलि लामै लेखिदिएको होला सोलुसन, किनभने 10 नम्बरमा पनि आउन सक्छ भनेर तपाईँहरूले अलि छुट्याएर लेख्नु पर्यो यसलाई। हेरौँ त के के रहेछ त साइन एन्ड सिम्टम प्रेग्नेन्सीको। यसरी लेख्नुहोस्। हेर्नु त, following are the major sign and symptom of normal pregnancy. First ट्राइमिस्टरमा के के हुने त सिम्टमहरू? फर्स्ट ट्राइमिस्टरमा सिम्टम के के हुन्छ? पिसाब धेरै लाग्छ नि होइन, फ्रिक्वेन्सी अफ मिक्चुरेसन, धेरै पिसाब लाग्छ, महिनावारी बन्द हुन्छ, मर्निङ सिकनेस हुन्छ, ब्रेस्ट टेन्डरनेस होला, फ्याटिग होला। साइनहरू त अब धेरै छन् नि। जस्तै अब जाकको साइनमा तपाईँले यो लेख्दाखेरि यो एक्सप्लेन गर्नु पर्दैन ल। जस्तै जाकुमर साइन लेख्ने, यो भनेको के हो, यो थाहा पाउनलाई मात्र हो तपाईँहरूलाई, यो लेख्नु परेन एक्जाममा है। यो भनेको के हो थाहा लेख्नु परेन। गुडेल साइन लेखिदिने सक्यो, यो के हो लेख्नु पर्दैन है। ओसेन्डर साइन लेख्ने, यो भनेको के हो पर्दैन। हेगर साइन मात्रै लेख्नुहोस्, बरु यो विक लेखिदिँदा हुन्छ, कति कति हप्तामा थाहा छ भने लेख्दा भयो विक चाहिँ। पाल्मर साइन कतिवटा लेख्न सक्नुहुन्छ, धेरै याद त हुँदैन होला नि त होइन। हार्टम्यान साइन, एफएचएस रेकर्ड हुन्छ युएसजीमा, डप्लरबाट पनि हुन्छ, इनलार्ज एब्डोमेन सबै हो। अब तपाईँलाई यो सबै साइनमा 3-4वटा याद होला नि त। ज्याकुमर, गुडविल, ओसेन्डर, हेगर लेख्यो भने पुग्यो। यो पाल्मर बिर्से पनि केही भएन, हार्टम्यान बिर्से पनि केही हुँदैन है त। अनि युएसजीको कुराहरू लेख्नु पर्यो। यति चाहिँ हामीले फर्स्ट ट्राइमिस्टरमा लेख्ने। यसरी लेख्नु भएको छ, गुड। सेकेन्डमा सिम्टम के के हुन्छ त? सेकेन्ड ट्राइमिस्टरको सिम्टम के हो त? क्विकनिङ हुन्छ, क्विकनिङ लेख्ने। अब यो उता क्विकनिङ भनेको के हो, खुलाइराख्नु परेन। क्लोएजमा, स्पेलिङ अलिक मिलेन यहाँ, क्लोएजमा हुन्छ है। सेकेन्डरी एरियोला देखिन्छ, कोलोस्ट्रम सिक्रेसन सुरु हुन्छ। साइन के के हुने? Braxton Hicks contraction, fetal part palpable, ballottement हुन्छ। अब ब्यालोटमेन्ट हुन्छ लेख्ने, ब्यालोटमेन्ट कहिले हुन्छ लेख्नु परेन है। अनि अस्कल्टेसन गर्दाखेरि एफएचएस स्टेथोस्कोपबाट सुनिन्छ कहिले? सेकेन्ड ट्राइमिस्टरमा, 18 देखि 20 हप्ता। फेरि मैले बुझिनँ भन्नु होला, सर ब्यालोटमेन्टै बुझिनँ, मैले त गुडेल साइनै बुझिनँ भन्नु होला। यो बुझ्ने क्लास होइन ल। यी सबैको बारेमा हामी एमसिएच मिडवाइफरीमा बुझ्छौँ। तर यो त के हो त भन्दा फिडब्याक मात्र, के लेख्नुपर्ने रहेछ थाहा भयो नि त होइन। यो लेख्नुपर्ने रहेछ भन्ने जानकारी दिने क्लास हो यो। यो कुराहरू बुझ्ने चाहिँ हामी आज बुझ्दैनौँ। थर्ड ट्राइमिस्टरको पनि के लेखिदिनु पर्यो? सिम्टम त खासै छैन यहाँ छ होइन। सिम्टम त त्यो थर्ड ट्राइमिस्टरको भनेको अगाडिकै रहिरहेको छ। एमिनोरिया, इनलार्ज एब्डोमेन, पिसाब धेरै लाग्नु होइन, क्विकनिङ हुनु भनेको अगाडिकै ट्राइमिस्टरको सिम्टमहरू यहाँ पनि कन्टिन्यू हुन्छ। र साइनमा चाहिँ लाइटनिङ मेन भयो, थर्डको चाहिँ लाइटनिङ है। फिटोस्कोप होला नि सर, अरे फिटोस्कोप र स्टेथोस्कोप एउटै होइन, सँगै सँगै देखिने होइन त, उस्तैबाट देखिने हो। ल अब के छ, अब यो चाहिँ हाम्रो सबै जब बेसकै थियो होइन। अब 6 नम्बर क्वेसन के छ भन्नु त, कहाँबाट आएको यो? यो चाहिँ कोसीको लागि मात्र। यदि तपाईँ कोसी आउनुहुन्न होइन, 100% आउनुहुन्न भने 500 जना अयब अनमी खुले पनि कोसी आउँदैन भन्ने हो भने यस्तो यो खण्ड सी सल्भ नगर्दा पनि हुन्छ है। तर गरेको राम्रो। किन गरेको राम्रो थाहा छ? किन गरेको राम्रो भन्दा जस्तै सुशासन भयो, संविधान भयो, अरू प्रदेशमा पनि छ नि त। सेकेन्ड पेपरमा नभए पनि एमसिक्यूमा त आउँछ नि त, संविधानबाट एमसिक्यू आउँछ नि त, जिके त छ नि त सबैतिर, जिके छ, पब्लिक म्यानेजमेन्ट छ, त्यही भएर अलिअलि टच भएको हुनाले चाहिँ गरिराखेको राम्रो। सेक्सन सीसँग मिल्दोजुल्दो नै छ यो पनि है त। अब स्वतन्त्रताको हक लेख्नु पर्यो। के हो त स्वतन्त्रताको हक? खण्ड सी कसलाई मनपर्छ धेरै? क्लासमा सरले पनि सोधिराख्नुहुन्छ नि होइन, लेख्नु पर्यो। स्वतन्त्रताको हकको बारेमा लेख्नुहोस् भन्नु। नेपालको संविधानको भाग 3 को धारा 17मा उल्लेखित स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था यस प्रकार रहेको छ भनेर लेख्नु पर्यो। भाषा मिलाउनु पर्यो नि त पहिला होइन। अब के छ त स्वतन्त्रताको हक? बिबिरा सा बिबिरा सा ने ने बिबिरा सा नेको फर्मुला पो बनाइदिएको। ल ठिक छ। के भन्छ त? कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गराइने छैन। वैयक्तिकको वै सम्झिनु पर्यो नि। प्रत्येक नागरिकलाई दिआएको स्वतन्त्रता हुनेछ। के के? विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको सञ्चालन गर्ने स्वतन्त्रता। याद छ सबैलाई? याद छ? भोलि नाम निकालेर जानुहुन्छ नि इन्टरभ्यूमा, अब इन्टरभ्यू क्लास गराइदिनु सर भन्छन्, के को क्लास गराउनु? यी यस्तै कुरा सोध्ने हो है। अब सिलेबसमा जिके छ भने भनिदिन्छ तपाईँलाई। नेपालको संविधानमा स्वतन्त्रता सम्बन्धी कति नम्बरमा छ, के छ त व्यवस्थाहरू, यसभित्र के के छ, फरफरै भन्नु पर्यो त्यहाँ गएर है त। छोटो मिठो नि हेर्नु त कति सानो छ आन्सर, यति लेख्यो भने 5 नम्बर हेर्नु त। त्यही भएर कुनै कुनैको आन्सर छोटो पनि हुन्छ, अझ योभन्दा छोटो पनि आइदिन सक्छ कहिलेकाहीँ। नेपालको संविधान अनुसार नागरिकका कर्तव्यहरू कति के के छन् लेख्नुहोस् भनेर आयो भने के लेख्ने त अब त्यसमा? योभन्दा झन् छोटो हुन्छ। नागरिकका कर्तव्यहरू 4वटा कर्तव्य लेख्नु, 4 लाइन, 5 नम्बर भनेपछि कहिलेकाहीँ छोटो आन्सर पनि भइदिन्छ हाम्रो, कहिलेकाहीँ ठुलो भइदिन सक्छ होइन। ल अब हाम्रो लङ क्वेसनमा जाउँ। ल लङमा के छ भने पहिला चाहिँ सिओपिडीको छ। सिओपिडी, अब यो नन कम्युनिकेबल डिजिज पनि अनमी स्टाफ नर्सलाई पनि छ नि त सिओपिडीहरू त। यसमा चाहिँ सिओपिडीको कज, क्लिनिकल फिचर र म्यानेजमेन्ट भनेको छ। सर र जाउँ, अलिकति मलाई तलबाट छिटै आउनुहोस् है भन्ने निम्तो आयो र मलाई अलिकति प्रब्लम पनि छ होइन, आज थोरै हेल्थ प्रब्लमले गर्दाखेरि धेरै बोल्न पनि गाह्रो छ, त्यसैले सरसर्ती गएँ। सिओपिडीलाई के भयो डिफाइन भन्यो, डिफाइन भन्यो। पहिला सिओपिडी भनेको के हो, के हो त सिओपिडी? क्रोनिक, फुल फर्म लेख्नुहोस्। यो भनेको प्रोग्रेसिभ हुन्छ, प्रोग्रेसिभ भनेको बढ्दै बढ्दै जाने, प्रोग्रेसिभ इरिभर्सिबल, जति बिग्रियो त्यो अब फर्केर नर्मल हुँदैन, त्यसलाई इरिभर्सिबल भन्छ। जति जति हाम्रो एल्भियोलाईहरू डेथ भयो, त्यो डेथ भएको एल्भियोलाई चाहिँ अब फेरि जिउँदो हुँदैन, इरिभर्सिबल हुन्छ। एयरवे अब्स्ट्रक्सन हुने करेक्टराइज बाई दुईवटा कुरा हो यसको। दुईवटा कुरा के हो त भन्दा क्रोनिक ब्रोन्काइटिस र इम्फाइसेमा। अब क्रोनिक ब्रोन्काइटिस र इम्फाइसेमाको अरू लेखिराख्नु परेन, यति मात्रै लेख्नुहोस् माथिको लाइन। यो चाहिँ लेख्नुपर्ने के हो त? Progressive and irreversible airway obstruction characterized by chronic bronchitis र इम्फाइसेमा। यति लेख्यो भने सिओपिडी भयो।
सिओपिडीमा दुईवटा कुरा पऱ्यो नि त, एउटा क्रोनिक ब्रोङ्काइटिस, अर्को इम्फाइसिमा। यो बुझ्नलाई हाम्रो मेडिसिनको टपिकमा आउँछ। कजेसहरू के के हो त? स्मोकिङ मोस्ट कमन कज के हो? Smoking, exposure to air pollution, occupational exposure, genetic factor, respiratory infection in childhood, aging पनि भयो। यो चाहिँ रिस्क फ्याक्टर हो है, कज भन्दा पनि रिस्क फ्याक्टर लेखौँ न होइन। यसो एक्ज्याक्ट कज त हुन्छ त हुँदैन, एक्ज्याक्ट कज भनेको स्मोकिङ हो मेन। अब कज अरू सबै के हो नि त रिस्क फ्याक्टर। क्लिनिकल फिचर के के हुन्छ? क्रोनिक कफ, प्रोडक्टिभ अथवा ड्राई, सर्टनेस अफ ब्रिथ, सास छिटो छिटो हुने, छोटो छोटो सास हुने है, अझ फिजिकल एक्टिभिटी गर्दा झन् छिटो स्यास्या हुन्छ, विजिङ हुन्छ, चेस्ट टाइट हुन्छ, फ्याटिक हुन्छ है, रेस्पिरेटरी इन्फेक्सन होला, साइनोसिस हुनसक्छ, ब्यारल सेप चेस्ट होला, पर्स लिप ब्रिदिङ इडीमा पनि हुनसक्छ यदि कोर पल्मोनल भयो भने। म्यानेजमेन्टमा इन्भेस्टिगेसन के के गर्ने? CBC, ESR, X-ray, spirometry, ECG, echo, ABG analysis गर्नु पर्यो। ट्रिटमेन्ट के गर्ने? सिओपिडी अब इमर्जेन्सीमा आएको छ कि ओपिडीमा आएको छ, जहाँ पनि आउन सक्छ नि त होइन। सिओपिडीको माइल्ड टु मोडरेट केस छ भने ओपिडीमा आउँछ, ओपिडी म्यानेजमेन्ट। इमर्जेन्सीमा आयो भने इमर्जेन्सी। इमर्जेन्सीमा के भएर आउँछ? एई भएर आउँछ। एई भनेको एक्युट एक्जासर्बेसन भएर आउँछ। सिओपिडीको एक्युट एक्जासर्बेसन भएको छ भने के गर्नु पर्यो? एबिसी मेन्टेन गर्ने, अक्सिजन लो फ्लो दिनुपर्छ, थाहा छ नि सिओपिडीमा लो फ्लो अक्सिजन दिने, फाउलर पोजिसनमा राख्ने, नेबुलाइजेसन आस्थालिन इप्राभेन्ट एनएसबाट दिनुहोस्, हस्पिटलाइजेसन गर्नु पर्यो, भर्ना गर्ने, एन्टिबायोटिक एमोक्सिक्ल्याब, हाइड्रोकर्टिसोन, फ्युरोसमाइड दिने। यो चाहिँ सिरियस केसको लागि भयो। ओपिडीमा आउने बिरामीहरूको लागि हामीले दिनुपर्ने के हो त? लङ टर्म अक्सिजन घरमै राख्नु पर्यो, किनभने सिओपिडी निको हुँदैन, सिओपिडी इरिभर्सिबल हो, निको हुँदैन, त्यसैले चाहिँ अक्सिजन राख्नु पर्यो घरमै। एन्टिबायोटिक सेकेन्डरी इन्फेक्सनको लागि चाहिँ एन्टिबायोटिक ओरली एमोक्सिक्ल्याबहरू अथवा एमोक्सिसिलिनहरू दिन सकिन्छ। अब एमडिआई भनेको मिटर डोज इनहेलरहरू पाइन्छ साल्बुटामोलको होइन। सेरोफ्लो भनेको स्टेरोइडहरू हो, सालमेट्रोल फ्लुटिकासोनहरूको सेरोफ्लो। कफ एक्सपेक्टोरेन्टहरू हाम्रो बिटा 2 भनेर आउँछ, साल्बुटामोल ब्रोमोहेक्सिनहरू दिन सकिन्छ होइन। अब कोर पल्मोनल भएको छ, हार्ट फेलर नै भएको छ भने ल्यासिलेक्टोनहरू पनि दिनुपर्ने हुनसक्छ। छिटो भने नि मैले एडभाइस पनि दिनु पऱ्यो नि त, एडभाइस अभोइड स्मोकिङ है, धुम्रपान नगर्ने, फायरवुड, गाउँघरतिर के हुन्छ, चुरोट त खाँदैन तर आगो बाल्छ क्या, आगो बालेर भात पकाउँछ, आगो बाल्दाखेरि धुवाँ निस्किन्छ, अनि त्यो धुवाँ बाहिर सर्कुलेट हुन पाएको हुँदैन, अनि सिओपिडी हुनसक्छ। रेगुलर फलोअप गर्ने। यो चाहिँ अब मैले सर किन भने भन्दा क्लिनिकल टपिक हो पहिलो कुरा। क्लिनिकल भनेपछि सबै फ्याक्ट फ्याक्ट छ नि त होइन, यसो यसो गर्ने, धेरै बुझाइराख्नु पर्छ त पर्दैन होला नि त नि। अब बुझ्नु भएन भने केही फरक परेन, यो टपिक हामी पढिहाल्छौँ पछि क्लासमा चाहिँ हामी अलि बिस्तारै बुझाएर पढाइदिन्छौँ नि होइन। सुषमा चेम्जोङ बुझ्दै हुनुहुन्छ? तपाईँ स्टाफ नर्स हो नि? होइन पो त, म त स्टाफ नर्स सोचिरहेको थिएँ। ल ए ल, अब अर्को क्वेसन, लास्ट क्वेसनमा जाउँ त। लास्टमा के छ भने illustrate the organizational structure of 15 bedded primary hospital. अब 15 बेडेड भनेको छ, अब इक्जाममा हामीलाई 5 15 होइन, कहिले 10 पनि सोधेको छ, 5 पनि सोधेको छ नि। यो चाहिँ जसलाई पनि सोधिसकेको हो, यो एचएलाई पनि सोधेको छ, स्टाफ नर्सलाई पनि सोधिसकेको छ, अयबलाई पनि सोधेको जस्तो लाग्छ। प्रायः धेरै अर्ग्यानोग्राममा अलि धेरै सोध्ने भनेको अहिले प्राइमेरी हस्पिटलको अर्ग्यानोग्राम 5, 10 र 15 बेडको हुन्छ है। अब हामी तिनटैको पढ्नु पर्यो, यहाँ चाहिँ 15को सोध्यो, 15कै आन्सर राखिदिएको होला, अरूको चाहिँ हाम्रो टपिकमा आउँछ। यो अर्ग्यानोग्राम फाइनल त भएको छैन अहिलेसम्म होइन, सबै प्रस्तावित हो, पर्पोज भन्छ, पर्पोज भनेको प्रस्तावित भएको। के के छ त हेरौँ त, यस्तो छ त 15 बेडेडको हस्पिटलमा यस्तो अर्ग्यानोग्राम हुन्छ। सबभन्दा मेसो को हुन्छ त? मेडिकल सुपरिन्टेन्डेन्ट। हेर्नु त 15 बेडमा चाहिँ सिनियर कन्सल्टेन्ट मेडिकल जेनरलिस्ट 9औं 10औं तहको डक्टर हुन्छ है त। मेडिकल जेनरलिस्ट, कन्सल्टेन्ट फिजिसियन लेख्दा पनि हुन्छ आएन भने। कन्सल्टेन्ट फिजिसियन 9-10 लेभलको कतिजना? एकजना मेसो हुने रहेछ नि। अब अरू 5 बेडमा को छ, कति तहको छ भन्नु त? 5 बेडको चाहिँ को छ माथि? 5 बेडकोमा 8औं तहको होला होइन, मेडिकल अफिसर 8th level होला। त्यसरी चाहिँ कम्पेयर गर्दै पढ्नु होला। अब कति भागमा डिभाइड गर्यो त अर्ग्यानोग्रामलाई हेर्नु त, क्लिनिकल, डायग्नोस्टिक र म्यानेजमेन्ट, तिनवटा सेक्टर छुट्यायो। क्लिनिकल भनेको काम, मेन भनेको क्लिनिकल, बिरामीलाई सेवा दिने क्लिनिकल टिम, रोग पत्ता लगाउने डायग्नोस्टिक, अन्य म्यानेजमेन्ट गर्ने म्यानेजमेन्ट टिम। यसरी तिनवटा क्याटेगोरीमा चाहिँ छुट्याएको छ स्टाफहरूलाई।
क्लिनिकल, डायग्नोस्टिक र म्यानेजमेन्ट गरेर। क्लिनिकलमा को को छ हेर्नु त 15 बेडेडमा। अब क्लिनिकलतिर जाउँ त ओपिडीमा हेर्नुहोस् त, ओपिडीमा मेडिकल अफिसर आठौँ तहको 2 जना, हेल्थ असिस्टेन्ट पाँचौँ, छैटौँ, सातौँ जे पनि हुनसक्छ 1 जना, कविराज आयुर्वेद असिस्टेन्ट 5, 6, 7को 1 जना, डेन्टल हाइजिनिस्ट 1 जना, अप्थाल्मिक असिस्टेन्ट 1 जना, एनेस्थेसिया असिस्टेन्ट 1 जना हुँदो रहेछ नि। इमर्जेन्सी डिपार्टमेन्टमा एचए 3 जना, इन्डोरमा स्टाफ नर्स 6 जना, फार्मेसीमा फार्मेसी असिस्टेन्ट 1 जना। यो सबै क्लिनिकल हो है। अब डायग्नोस्टिकमा ल्याबमा जाउँ, ल्याबमा ल्याब टेक्निसियन 1 जना, रेडियोग्राफर 1 जना एक्सरेमा। अनि म्यानेजमेन्टमा को को छ हेर्नु त, नायब सुब्बा नासु पाँचौँ तहको 1 जना। अब यो प्रस्तावित हो, पारित भएको छैन, तर इक्जाममा आयो भने यही लेख्ने हो। नासुको पनि दरबन्दी हुने रहेछ, सुब्बा साहबको पनि। अफिस असिस्टेन्ट कार्यालय सहयोगी कतिजना, 6 जना कार्यालय सहयोगी है। अनि स्विपर 3 जना। सबभन्दा सजिलो यस्तै हुन्छ नि, हेर्नु त नम्बर पनि राम्रो आउने, केही बिग्रिँदैन पनि, सम्झ्यो, सजिलो प्र्याक्टिस गर्यो। 15 बेडको, 10 बेडको र 5 तिनटैको याद गर्नु होला। अर्गनाइजेसनल स्ट्रक्चर एन्ड फङ्सन भन्ने टपिकमा यो आउँछ, हामी पढ्छौँ पनि टपिक यो सर र जाने। यति गऱ्यो भने अब जसले चाहिँ सल्भ गर्नुभएको छ अस्ति नै भने तपाईँहरूले अब चाहिँ फिडब्याक क्लास लिइसकेपछि त्यसलाई अब कहाँ कहाँनिर चाहिँ इरर भएको रहेछ, के के कुरा थप्दाखेरि चाहिँ हुने रहेछ, त्यसलाई चाहिँ सच्याएर फेरि लेख्नुहोस् होइन। जसले अस्ति यो सेट 5 सल्भ गर्नु भएन उहाँहरूले पनि एकचोटि अब अझै भयो अझै पनि गर्नुहोस् है त, अझै पनि सल्भ चाहिँ गर्नुहोस्, पठाउनु चाहिँ पर्दैन है त, पठाउनु चाहिँ नपठाउनु। सल्भ चाहिँ अब जसले गर्नुभएको छैन अब सजिलो होला नि त, कि भएन सजिलो? यो सबै हामीले सोल्युसन गरिसकेपछि अब पक्कै पनि यो क्वेसन इजी भइसक्यो तपाईँहरूलाई। अब इजी भइसकेपछि अब लेख्नु पर्यो। र सेट 6 को चाहिँ हामी भोलि पर्सि कुनै समयमा पठाइदिन्छौँ, तपाईँले सेट 6 को चाहिँ सल्भ गरेर सेन्डै गर्नु पर्यो है त, यता पनि पठाउनु पर्यो, राम्रैसँग पठाउनु पर्यो। ठिक कुरो बुझ्यो? सक्यौँ त आज हामी। ल, सेकेन्ड पेपरमा ध्यान दिनुभएकोमा धन्यवाद। पुनः एकपटक सबैलाई सरस्वती पूजा र बसन्त पञ्चमीको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। तपाईँहरूलाई समयमा रेकर्डिङ दिन नसकेको प्रति क्षमा प्रार्थी छौँ। तपाईँहरूको आजको क्लासको रेकर्डिङ र भोलिको एकैचोटि भोलि आउँछ ल, हिजोको अस्तिको रेकर्डिङ र अस्तिको र आजको एकमुष्ट रेकर्डिङ आउँछ, प्रतीक्षा गर्नुहोला। र डेली टेस्ट चाहिँ तपाईँहरूको अब भरे रातितिर लिङ्क आउँछ ल, भोलि बिहान उठेर दिनु ल। Good night, bye.